Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल, मेरो देश मेरो Jagdamba cement. Real YY. World Link, one world, one link. Ransus never stop.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। मधेस आन्दोलनले 100 दिनभन्दा बढी नागिसकेको अवस्था छ, तर पनि सरकार र दलहरूले यसमा साझा धारणा बनाउन सकिरहेका छैनन्। उता भारतले लगाएको अघोषित नाकाबन्दीको कारण जनजीवन थप कष्टकर बन्दै गइरहेको छ। जाडो मौसम सुरु भइसकेको छ र भूकम्प पीडितहरू अझै त्रिपाल बुनी बस्न बाध्य छन्। तर पनि सरकारको जुन ढङ्गबाट सरकारले यो समस्या समाधान गर्नको लागि पहल लिनुपर्थ्यो त्यो भने अलि सुस्त देखिएको छ। आखिर के भइरहेको छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद रामेश्वर फुयाल, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता तथा सांसद रामहरि खतिवडा र यसै गरी मैले एकीकृत नेकपा माओवादीका नेता सांसद श्री प्रसाद जबेगुलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले कार्यक्रम सुरु गरौँ रामेश्वर फुयाल र रामहरि खतिवडाबाट। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
फुयालजी, तपाईँ त सरकारको नेतृत्व गरेको नेकपा एमालेको नेता,
अवश्य हो।
अहिलेसम्म खै अब यो 100 दिन नागिसक्यो मधेस आन्दोलन है, तपाईँहरू सबै मिलेर एउटा साझा धारणा बनाउन नसक्ने, नाकाबन्दीको जेनेटिक्स के हो भन्न नसक्ने, यो सरकार हो कि यो के अप्ठ्यारो हो कि के हो यो भन्नुहोस् त।
तपाईँको प्रश्नमा म श्रृङ्खला राख्न चाहन्छु। नेपालको संविधान नेपाली जनताले बनाउनु भनेर नेपाली जनताको चाहना थियो, शहीदहरूको चाहना थियो, त्यो हामीले पुरा गर्यौँ। संविधान बनाउने श्रृङ्खलामै संविधान नबनोस् भन्ने प्रयासहरू भए, त्यसलाई नेपालका राजनेताहरूले मानेनन्। त्यसको परिणाम नेपाली जनताको 65 वर्ष अगाडिदेखिको सपना पुरा भएको छ। संविधान बनिरहेको बखत पनि र संविधान बनिसकेपछि पनि कार्यान्वयन गर्न नदिने छिमेकीहरूको पनि प्रयास सुरु भएको छ। यसबाट हामी सचेत भएर नेपाली जनताले हाम्रो संविधान हामीले बनाएका छौँ, हाम्रा प्रतिनिधि बनाएका छन्। 99% जनमतको संविधान, 99% जनमतको संविधान र 90% होइन, 90% हामी संविधान सभाका सदस्यहरूले रामहरिजीहरू जस्तो र म जस्ता सदस्यहरूले चाहिँ सही गरेर हामीले संविधान बनायौँ।
यो धेरै सुन्नेको तर्क हो रामेश्वरजी, सुन्नुहोस् त। कतिपय ठिक छ, कतिपय
मैले प्रतिशत 99% भनिरहेको छु। त्यसको मतलब विरोध गर्नेको सङ्ख्या, यो संविधानको विरोध गर्नेको सङ्ख्या मैले 1% नाग्ने देखाएको छैन।
यो त निकै औपचारिक तर्क भयो के होइन, तपाईँहरूले गणितीय हिसाबले त्यो खालको पुर्याउनु भयो, तर जहाँबाट तपाईँहरू प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो त्यहाँका जनता संविधान निर्माण हुँदै गर्दा किन ब्ल्याकआउट गर्दै थिए, किन सडकमा थिए भन्ने कुरा पनि त राम्रोसँग सोच्नु पर्ला नि होइन?
7 सालको क्रान्ति पनि सबैलाई मन परेको थिएन, 46 सालको क्रान्ति पनि सबैलाई मन परेको थिएन, 63को क्रान्ति पनि सबैलाई मन परेको थिएन। त्यसैले छिटपुट घटनाहरू त्यस्ता हुने नै छन्। र म एउटा प्रश्न अहिले नै गर्न चाहन्छु तपाईँसँग पनि, समावेशी समानुपातिक शब्दावलीको खोजी उहाँले गरिरहनु भएको छ। मैले यो नेपालको संविधानमा समावेशिता र समानुपातिकता बिर्सेको यो संविधानले भेटेको छैन। नागरिकताको प्रश्न आइरहेको छ।
कहाँ बिर्सेन?
म नागरिकताको नागरिक म सोध्न चाहन्छु, नागरिकतामा धारा 10 देखि 16 सम्ममा मधेसीहरूका लागि के कुरा पुगेन?
सामाजिक न्यायको हक अन्तर्गत समानुपातिक शब्द तपाईँहरूले हटाइदिनु भयो। वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा कुरा गरिरहनु भएको छ उहाँहरूले।
अङ्गीकृत हो, वैवाहिक अङ्गीकृत नागरिकको सन्दर्भमा पनि ठिक छ। उहाँहरूका प्रश्नहरूको बारेमा हामी छलफल गर्दैछौँ, छलफलमा यो टुङ्गो गर्न सकिन्छ। तर म पनि के भन्न चाहन्छु भने आज तपाईँले ठिक प्रश्न गरिरहनु भएको छ। अङ्गीकृतको श्रृङ्खलामा 25 जनासम्मले देशका करोडौँ नागरिकहरूमध्ये 25 जनाले चाहिँ त्यो पद प्राप्त गर्न नसक्ने रहेछन्, उम्मेद्वार बन्न पनि नसक्ने रहेछन्। यसलाई चाहिँ यदि राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री हुँदै हुँदै प्रदेशको प्रमुखसँग सम्म यो श्रृङ्खलामा सोच्न आवश्यक छ भने सोच्न सकिन्छ नि त।
हुन्छ, म अलिक कङ्क्रिटली जान्छु त्यसमा। रामहरिजी, म तपाईँ कहाँ आएँ यतिखेर नेपाली काङ्ग्रेसले के गरिरहेछ?
के गरेछ देख्नु भएको छैन कङ्ग्रेस?
खासै के देखिएको छैन।
होइन, नदेख्यो भए
ऊ एक खालको रियल पोलिटिक भन्छ नि, त्यो गरिरहेछ।
हामी यो नेपालको समस्याको समाधान नेपालीहरू हामी नै मिलेर गरौँ भनेर कतै अलिकता भड्काउमा तराईको आन्दोलन जान थाल्यो, कतै सरकारले त्यो नसुन्ने जस्तो छोटो समयमा गर्न थाल्यो कि भन्ने आवाज मिलेर सरकार र तराई जुन मधेसको आन्दोलन छ दुईटैलाई समन्वय गरेर समस्याको समाधान गरिदिएर काङ्ग्रेस जाँदैछ। तपाईँले देख्नुभयो हिजो हामी होइन, हामी अहिले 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 त्यो गलत कुरा हो।
मौका परे सरकार ढाल्ने उद्देश्यले काङ्ग्रेस अघि बढिरहेछ भन्छन् विश्लेषकहरू।
हामी अहिले सरकार ढाल्ने पक्षमा गएका छौँ न। हामीलाई सरकारमा बस्ने चाहना नै नभएको त प्रधानमन्त्रीले उम्मेदवार दिइसकेपछि होइन भनेर कसरी भनौँ, होइन कसरी भनौँ।
जसरी पनि बाई हुक बाई क्रुक होइन, एट एनी कस्ट।
तर एउटा कुरा के हो भने हामी पनि धेरैचोटि सरकारमा बसेका छौँ, धेरैचोटि सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र तपाईँलाई थाहा छ हाम्रै पालामा हामीले नेतृत्व गरेको सरकारको पालामा उहाँहरू लगायत सम्पूर्ण सहभागी भएर हामीले संविधान सभाबाट संविधान जारी गरेका छौँ। हामी अहिले तत्कालै केपी ओलीको सरकार ढाल्ने पक्षमा छौँ न, तर यो सरकारको गति हेर्दाखेरि चाहिँ बडा अप्ठ्यारो लागेको छ भन्न मलाई।
काङ्ग्रेसको सरकारको गति पनि देखियो, धेरै पुरानो कुरो छैन, बिर्सिया छैनन् हाम्रा दर्शकहरूले।
म होइन, हामीले देख्यौँ। तपाईँलाई एउटा कुरा भनौँ, 65 वर्षसम्म सबैको नेतृत्वमा योभन्दा अगाडिको संविधान सभामा 4 जना कम्युनिस्टका प्रधानमन्त्री भए, तर हामीले संविधान सभाबाट संविधान जान सकेनौँ।
काङ्ग्रेसलाई आरोप छ के तपाईँ काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, सर्वसत्तावादी हो काङ्ग्रेस, आफू सरकारमा नगइकन केही पनि अरूलाई पनि गर्न दिँदैन भन्ने कुरो आउँछ नि।
म आरोपको जवाब दिन्छु, सुन्नुहोस् न, तपाईँलाई एउटा जवाब कस्तो कुरा गर्नुहुन्छ, हामी तपाईँको जवाब दिँदैछु, पहिलो प्रश्नको जवाब दिन्छु, फेरि दोस्रो प्रश्नको जवाब दिन्छु।
नघुमाइकन सिधा सिधा दिनुहोस्।
सिधा प्रश्न सिधा जवाब। म तपाईँलाई भने के कुराले
काङ्ग्रेस सर्वसत्तावादी हो, आफू सत्तामा भएन भने केही पनि गर्न दिँदैन क्या, भत्काउँछ क्या केटाकेटीमा।
कसरी नदिने, हामीले किन भत्काउने? सुन्नुहोस्, अहिले सरकार बनेको 1.5 महिना भएको छैन, हामी सरकार
सुन्नुहोस् न, नदी किनारको बालुवामा खेल्ने बालक बालिका जस्तो बनाइसकेका घरहरू भत्काइदिन्छ कि उनले आफू इन्भल्भ हुन पाएन भने
नदी एउटा गलत कुरा गर्दैछ, नदी किनारमा बालुवा घर आफै टिक्दैन, किन भत्काउनु?
खेलाउँदाखेरि भत्काइहाल्छ नि।
होइन, त्यो घर अहिलेको पनि सरकार नदीको बालुवाको हो भने त्यो टिक्दै टिक्दैन।
उदाहरणका लागि
तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी सरकार गिराउने पक्षमा तत्काल त्यो हामीले कल्पना पनि गरेका छौँ र त्यो बाटोमा हामी जान पनि जाँदैछौँ।
ल ल म आउँछु,
हाम्रो चाहना अहिले मुलुकले जुन सङ्कट भोगिरहेको छ त्यसको समाधानको हाम्रो चाहना हो। केपी ओलीकै सरकार होस्, हामीलाई त यति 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 आनन्द आएको छ।
आफ्नो अनुकूल होइन, आफ्नो अनुकूल समाधान।
वास्तवमा यो समस्या पब्लिकको समस्या समाधान भयो भने सबभन्दा ठुलो हामी खुसी हुनेवाला छौँ, नेपालको समस्या समाधान भयो भने।
ल ल म आउँछु, रामेश्वरजी कहाँ आउँ?
तर म यति भन्छु, एउटा तपाईँले भन्नुभयो, तर सरकारको खुट्टी हेर्दा चाहिँ अलिकता शङ्का लागेको छ। मैले यो पहिले पनि भनेको थिएँ, एउटा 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 चाहिँ एउटा होइन, भोलि नबन्ने राम्रो नभए त्यसमा फेरि छलफल गरौँला।
कुन चाहिँ थियो शङ्का नलाग्ने? योभन्दा अगाडि राम्रो थियो, भोलि बन्ने राम्रो हुन्छ, यसलाई राम्रो बनाऊ नि त सबै मिलेर।
एउटा होइन, त्यसमा हामी पोजिटिभ छौँ, हामी रचनात्मक कामको यो सरकारलाई समर्थन गर्छौँ, तर सुरुमै गलत ट्र्याकमा गयो कि भन्ने मात्रै चिन्ता हो। हामी अहिले प्रधानमन्त्रीजी केपी ओलीजी मेरो पनि प्रधानमन्त्री हो, तर भलै मैले उहाँलाई भोट हालेको होइन, नेकपा एमालेको अध्यक्ष हुँदा जस्तो अलिकता उखान टुक्कामा मात्रै मुलुकलाई लाने बाटोतिर जानु भएन, कन्क्रिट वेमा जानु पर्यो र हल्का फुल्का कुरा प्रधानमन्त्रीले गर्नु भएन।
म आउँछु तपाईँको, म रामेश्वरजीलाई सोध्छु नि त।
मन्त्रीमण्डल गठन गर्दा उपप्रधानमन्त्रीको मात्रै सरकार गठन गरे जस्तो भान दिनु भएन। मुलुकको समस्या समाधान गर्नेतिर बसौँ न, छलफल गरौँ।
ल
काङ्ग्रेस सरकारले ल्याएका पोजिटिभ कामको र जनताले पाएको दुःखको समस्या समाधान गर्न सबै कुरा सरकारलाई तयार छ, तर आफ्नो फाइदामा मात्रै कुनै पनि कुरा नल्याओस्।
रामेश्वरजी, तपाईँका दलका अध्यक्ष केपी ओलीजी जो खरो वक्ताका रूपमा चिनिन्थे, उखान टुक्का हालेर दर्शकलाई हँसाउँदै आफ्नो कुरो राख्ने, विपक्षीलाई भित्तैमा पुर्याउने गरी भन्ने उहाँको आम त्यो एउटा देखिएको एउटा भन्छ नि एउटा पिक्चर हो उहाँको। तर यतिखेर अध्यक्ष हुँदा धेरै बोल्या बोले गर्ने, अब अहिले अध्यक्ष मात्रै हुँदा धेरै बोल्या बोले गर्ने, प्रधानमन्त्री भएपछि बोल्या सुन्दै नसुन्न पाउने जनताले होइन। यो चरित्र कहाँबाट कसले सिकाएर कुन रिमोटबाट भइरहेछ भन्ने कुराको सङ्केत रामहरिजीले अलिकति गर्नुभयो। कुरो के हो?
राम्ररीजीले प्रश्न गर्नुभयो हिजो नेपाली काङ्ग्रेसले के गर्यो, त्यो सबै उत्तर उहाँले दिइरहनु भएको छ। नेपाली काङ्ग्रेस लामो समय नेपालमा 7 साल पछाडि पनि नेपाली काङ्ग्रेसले ठुलो मौका पायो, क्रान्तिका उपलब्धि रक्षा गर्न सकेन र अहिले 46 होइन, म आज पनि भन्न चाहन्छु 46 पछाडि पनि नेपाली काङ्ग्रेसले लामो समय मौका पायो, पुरा गरेन।
मैले तपाईँहरू दुवैजनालाई आज इतिहासको आलोचना गरेर वर्तमानमा आफू चोखिन खोज्नुहोस् भनेर सोधे होइन।
र म अहिले पनि ध्यान आकर्षण गर्न चाहन्छु, 16 बुँदेमा सही गरेको नेपाली कङ्ग्रेसले सरकार निर्माणमा सर्वसम्मति कायम गर्न नदिनु यो सरकार सञ्चालनका सन्दर्भमा जे हामीले देखिरहनु भएको छ केही कमीहरू देखा पर्नुका मुख्य कारणहरू हुन्।
एमाले गरे कहिले? होइन होइन, सोह्र बुँदेमा कहाँ थियो सरकारमा यसो यसो गर्ने भन्ने कहाँ थियो?
दोस्रो कुरा
तपाईँहरू भित्रभित्र के चलखेल गर्नुहुन्छ?
होइन, अब यो त राजनीति इमान्दारिताको खेल हो र बेइमान खोज्नु पर्यो भने र मैले
अब लेनदेन के थियो? अब काङ्ग्रेसलाई राजनीतिक इमान्दारिता नसिकाउनुहोस् त एकैछिन।
म एउटा कुरा रामेश्वरजीको काट्न खोजेको होइन,
बताउँ होइन, मैले एकछिन मैले कुरा के राख्न चाहन्छु भने तपाईँ अहिले सोध्नुभयो यो सरकार आइसकेपछि आजसम्म 2 र 7 साल भनेको 27 सालमा पनि नाकाबन्दी भएको रहेछ भारततर्फबाट।
45मा पनि भयो र 70 7 र 2मा पनि भयो।
भयो, 72 सालमा नै भयो।
7 र 2 सम्म 27 सालदेखि भने 27 सालदेखि 72 सालसम्म हामीले नाकाबन्दी हुँदा विकल्प के गर्ने भन्ने बारेमा नसोचिरहेको बखत हाम्रो प्रधानमन्त्री जसले राजनेताको भूमिका खेल्नुभएको छ,
आरोप कसलाई दिए? 46 47 सबैभन्दा बढी सरकारमा तपाईँहरू गए होइन, काङ्ग्रेस एमाले गए होइन, पछिल्लो समय ए माओवादी गए होइन,
राजनेताको भूमिका पञ्चायतले पनि गरेन, कङ्ग्रेस एमाले पनि गर्न सकेन र अहिले चाहिँ हामीले यो बिचमा
के फरक त? काङ्ग्रेस एमाले तपाईँहरू पञ्चायत, त्यसो भए के फरक?
हामीले विकल्पको रूपमा चीनसँग पनि र चीन बाहेक पनि अन्य देशहरूसँग पनि व्यापार विविधीकरणको प्रणालीमा जानुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ।
मेरो प्रश्न के लोलोपोतो कुरो नगर्नु रामेश्वरजी, सुन्नुहोस् त, निर्मम भएर कठोर भएर आफैलाई पनि रिट्रोस्पेक्सनमा हेरौँ।
अर्को कुरा, सरकार तपाईँले 100 दिनै भएको छैन, होइन, 100 दिनै भएको छैन, त्यति मात्रै होइन, यो समस्याको समाधान मेरो विचारमा अब 2 हप्ताभित्रमा सक्नै पर्छ। यसका लागि भारतसँग पनि कूटनैतिक सम्बन्ध, कूटनैतिक वार्ता, छलफल सबै कुराहरू टुङ्गाउनु पर्छ भने चीनसँग र चीन बाहेकका अन्य देशसँग पनि व्यापार सम्झौता गर्नुपर्छ।
म सुन्नुहोस् त रामेश्वरजी,
विकल्पको सन्दर्भ सामग्री नदिकन तेल ग्यास पनि दिनुपर्छ, राष्ट्रिय स्वाभिमान पनि नझुकिकन गर्नुपर्छ।
के के गर्न पर्छ भन्ने राजनीतिक योजना मैले मागे होइन। मैले तपाईँहरूसँग सोधेको अहिलेसम्म तपाईँहरूको अहिले मेजर पोलिटिकल पार्टीहरू जो छन्, कोही सरकारमा छन् कोही विपक्षमा छन्, उहाँहरूले अहिलेसम्म गरेको कति गल्ती हो सफा ढङ्गले भन्नु पर्यो। अहिलेसम्म त्यो गल्तीबाट किन नसिक्या हो त्यो पनि स्वीकार्नु पर्यो र अब भविष्यमा हामी यो गर्दैनौँ, देशलाई यसरी अगाडि बढाउँछौँ भन्ने तपाईँहरू सबैले साझा प्रतिबद्धता जनाउनु पर्यो। बस त्यति गरे पुग्छ। एक अर्कोलाई हिलो छापाछाप गर्न त तपाईँहरू त्यसमै एकदम विद्यावारिधि प्राप्त धेरै हुनुहुन्छ, त्यो किन गर्नु
यतिखेर नगरी नहुने काम भनेको चाहिँ 2072 वैशाख 12 गते आएको महाभूकम्प, त्यस पछाडिको पराकम्पन हिजो बिहानसम्म नै आएको छ।
आएको छ होइन? अब त्यसको
त्यसबाट पीडित जनतालाई उद्धार गर्नको लागि हिजो नेपाली काङ्ग्रेसको नेतृत्वमा एमाले पनि सामेल भएको सरकारले ढिलाइ गर्यो र चाँडै
त्यही त बनाएको प्राधिकरण तपाईँहरूले खुस्काइदिनु भयो, त्यसको चुक्कु अहिले काङ्ग्रेसले खुस्काउनु खोजिराखेको छ,
होइन, प्राधिकरण त बनेकै होइन नि, होइन, प्राधिकरण त बनेकै होइन।
बन्न लागेको थियो नि त।
एउटा उपाध्यक्षलाई प्राधिकरणको पनि प्रमुख बन्नु भनेर गरिदिने राजनीतिक निर्णय मात्रै निर्णय हो त?
म आउँछु राम्ररी मुसु मुसु हाँसिरहनु भएको छ, जनता हाम्रा दर्शक हाँस्नु सक्नु भएको छ।
कार्यक्रम के थियो म सोध्न चाहन्छु, कार्यक्रम त केही थिएन।
म आउँछु रामेश्वरजी, यसलाई लिएर आउँछु।
त्यसैले गर्दा यो अहिलेको सरकार हामी राष्ट्रिय सरकार बनाउन चाहन्थ्यौँ, काङ्ग्रेस सहितको सरकार बनाउन चाहन्थ्यौँ। त्यो कुरा काङ्ग्रेस र सत्ता चाहिँ एक दिन पनि छुट्टिएर बस्न चाहँदैन। यो चाहिँ मुख्य समस्या हो, मुख्य समस्या हो यो।
बसिरहेछ प्रतिपक्षमा, चाहँदैन बस्नुहुन्छ। रामेश्वरजी ठट्टा नगर्नुहोस् न, ल भन्नुहोस् त,
यो चाहिँ के हो कि होइन, सुन्नु न, एउटा मैले आज एक ठाउँ पनि भने, एउटा चाहिँ व्यापारीले एकजना ड्राइभर खोज्नुपर्छ, होइन सुन्नुहोस् न, ड्राइभर खोज्नुपर्छ।
कथा भन्न लाग्नुभयो तपाईँ?
अनि ड्राइभर खोज्दै गएपछि कस्तो खालको ड्राइभर चाहियो भनेपछि इन्टरभ्यू लिन जानुभएछ, 8-10 जनाको इन्टरभ्यू लिनुभएछ, एउटा ड्राइभर फेला परेछ। अनि त्यो ड्राइभर कस्तो रहेछ भने एकदमै जाँड रक्सी नखाने, जाँड रक्सी खान्छस् खान्न, अनि कति अहिलेसम्म खेल्दिनँ, अनि अहिलेसम्म कति वर्ष भयो तैँले गाडी चलाएको?
जुवा तास खेल्छ खेल्दैन होइन, केही पनि नराम्रो काम रहेनछ,
25 वर्ष भयो। एक्सिडेन्ट गराएको छस् कि छैन?
छैन।
छैन। अनि अरू तेरा त्यही तलब कति माग्छस्? तपाईँले जति दियो त्यति। अनि तेरा अरू गुण के छन्? म व्यवचारी छैन, एकदम म इमान्दार छु, म गलत गर्दिनँ, फ्युल पनि बदमासी गर्दिनँ, गाडी आफै बनाउँछु, जे जे गर्नुपर्ने छ सबै म आफै छु, म यति इमान्दार छु, घरको तपाईँको रेखदेख पनि म आफै गर्दछु, समस्या पर्दाखेरि गाडीको फ्युलहरूमा कसरी यसलाई अलि बचाउन सकिन्छ त्यो पनि आफै गर्दछु, कहिलेकाहीँ गाडी पनि आफै बनाउँछु भनेपछि अनि त्यो ल्याउने मान्छेलाई जसले राख्नुपर्ने हो त्यसलाई भनेछ, तपाईँसँग त 32 लक्षण रहेछ, तपाईँलाई के गर्नु पर्यो?
इमान्दार छु, चोरी गर्दिनँ।
मलाई त 32 लक्षण होइन, एउटा लक्षण कम भएको 31 लक्षण भएको मान्छे खोजेको थिएँ, अब एउटा लक्षण मलाई कम भएको मान्छे चाहियो कि तपाईँको एउटा लक्षण चाहिँ कम छ भने भन्नुहोस् न भनेपछि मेरा त सर 32 लक्षण हुन्, तर एउटा लक्षण छ, एउटा चाहिँ मेरो कमजोरी छ भनेछ।
भन्नुहोस् किन म झुट बोल्छु भन्यो सायद है,
अनि लास्टमा के भनेछ भने मेरो सबै कुरा सबै ठिक हो, तर एउटा पनि सत्य कुरा बोल्दिनँ भन्छ।
बोल्दिनँ।
त्यस्तै हो रामेश्वरजीको अहिलेको यो कुरा, उहाँका सबै कुरा ठिक हुन्, सधैँ म उदाहरण दिन्छु होइन, सत्ता र काङ्ग्रेस सँगै बस्दैन भन्नुभयो।
हो रामेश्वरजी, झुट बोल्ने।
48 सालमा हामीले बहुमत ल्याएका हौँ, त्यतिखेर उहाँहरूलाई ल्याएर चाहिँ तपाईँलाई सरकार हो होइन त्यो हो भएको कुरा सुन्नुहोस्, म तपाईँलाई त्यो पनि भन्छु, काङ्ग्रेसकै कारणले ढलेको हो, मलाई भन्न हिचकिचाहट छैन।
एक महिना सरकार आफैले ढालेका हौँ होइन।
48 पछाडि 51 म तपाईँलाई जाँदैछु, म त ए बाबा तपाईँका मात्रै कुरा सुन्नु, म त्यही जवाब दिँदैछु कसको योगदान छ भनेर सुन्नुहोस्।
देश अहिले यो स्थितिमा पुग्न काङ्ग्रेसको बढी योगदान छ, स्वीकार्नुहोस् त। काङ्ग्रेसको बढी छ कि छैन? सिधा
ए बाबा लार्जेस्ट पार्टी भएका नाताले मैले कति भोग्ने अर्कोले कति भोग्ने त्यो हामी लिउँला, तर हामी तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यही उहाँको काङ्ग्रेस सत्ता बाहेक जाने 51 पछाडि मनमोहनको नेतृत्व अल्पमतको सरकार, त्यसपछि गिरिजाबाबुको नेतृत्व उहाँहरू नै जानुभयो, लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा उहाँहरू नै पुग्नुभयो, शेरबहादुर देउवा हुँदा आधा प्रतिगमन सचिने, मोहम्मद मसिनलाई राष्ट्रिय सभाको अध्यक्ष शुद्ध आफैले बनाउने, शेरबहादुर जाँदा पनि सँगै जाने, गिरिजाप्रसाद जाँदा पनि सँगै जाने, प्रचण्ड जाँदा पनि सँगै जाने, बाबुराम जाँदा पनि सँगै जाने, फेरि तपाईँको सुशील जाँदा पनि सँगै जाने। कुन दिन चाहिँ उहाँहरू त्यहाँबाट छुट्टिनु पर्छ मलाई थाहा नै भएन। रामेश्वरजी चाहिँ छुटिरहनु भएको छ, त्यो कुरा सत्य हो, रामेश्वरजी चाहिँ छुट्नु भएको छ, तर नेकपा एमाले छुटेको छैन।
त्यसकारण एमाले सुन्नुहोस् यो रामहरिजी तपाईँले भन्न खोज्दा यो आधारमा काङ्ग्रेस,
त्यति मात्र होइन, माधव नेपाल केपी ओली, र झलनाथ नेतृत्व।
अब रामहरिजीले राख्नुभएको
म
रामहरिजी
विषयमा
यतातिर जान चाहन्न, अब यसमा म डिबेट गर्न चाहन्न।
यसकारण एमाले भन्दा काङ्ग्रेस राम्रो भने हो।
अब जवाब म होइन, म यो पनि अब यसलाई यहीँ एन्डिङ गरौँ।
होइन,
अब त्यो उहाँले सत्ताको मात्रै भनेकाले जवाब होइन, सुन्नु, जवाब त्यसमा राख्नु होला, यसको मात्रै जवाब दिएको।
तपाईँले भनेको विषय मैले केही राख्नै पर्ने भयो।
तर अहिले समस्याको समाधान को सत्तामा बढी बस्यो र को कम बस्यो भनेर यो समस्या समाधान हुनेवाला छैन। अहिले देश अप्ठ्यारो परेको अवस्था म तपाईँलाई भन्छु, उहाँले भन्नुभएको कुरा म पनि सहमत छु।
होइन सुन्नुहोस् न, यतिखेरसम्म
हामी संविधान काङ्ग्रेस एमाले माओवादी जति छौँ हामी सबै मिलेर जारी गऱ्यौँ, 2/3 भन्दा बढी लाएर यो शक्तिलाई अहिले विभाजित गर्नु हुँदैन थियो।
सुन्नु, किन भारत विवादित,
काङ्ग्रेसको बुद्धि पुगेन।
अब
कसको
एकछिन मेरो
मैले कुरा राख्नु पर्यो,
इसारामा भारत विभाजित,
होइन, त्यसपछि जवाफ दिनु होला, म जवाफ दिन्छु।
नेपाली काङ्ग्रेसले यो असहमतिको राजनीति सुरु गर्यो या काङ्ग्रेसले या एमाले, म यही सोध्न चाहन्छु।
अब म तपाईँ कहाँ जान्छु? हो ठिक, उहाँले भनेको कुरा म सहमत छु।
कसले सुरु गर्यो?
होइन, हामीले
काङ्ग्रेसले सुरु गर्यो।
सिधा प्रश्न भन्नु न।
प्रधानमन्त्रीको उम्मेदवारी नेकपा एमालेको अध्यक्षलाई सहयोग गरेर, तत्कालीन अध्यक्षलाई सहयोग गरेर गएको भए सबभन्दा उत्तम बाटो हुन्थ्यो। ल त्यो गऱ्यौँ न।
अहिलेको कथा तपाईँमा लागू हुने भयो क्या, सबै खराब कुरो काङ्ग्रेसको भन्नुहुन्छ, अन्त्यमा काङ्ग्रेस असल छ पनि भन्नुहुन्छ।
म सुन्नुहोस् न, तपाईँले केही खराब र असल तपाईँले छुट्याउन सक्नुहुन्न।
अहिलेको कथा ठ्याक्कै लागू,
यत्रो गर्नेले म जवाब दिँदैछु, नेपाली जनताले छुट्याउन सक्दैन। म एउटा कुरा भन्छु, हामीले प्रधानमन्त्री उम्मेदवार दियौँ, उम्मेदवार दिइसकेपछि काङ्ग्रेसले गल्ती गर्यो ल, त्यसपछि हामीले सभामुख र उपसभामुखमा त छोडिदिउँ नि, राष्ट्रिय सहमति बन्छ भने हामी उम्मेदवार दिँदैौँ है।
किनभने त्यसमा कसैको इसारा थिएन है रामहरिजी,
एबा उम्मेदवार पनि हुन सक्थ्यो नि, किन हुँदैन थियो?
अब रामहरिजी,
त्यसमा कसैको इसारा थिएन।
त्यसपछि फेरि नेकपा एमाले के भन्न सक्नुपर्छ भने
सुन्नुहोस् सुन्नुहोस्, मेरो आज मध्य बाँकी र केही
अब
रामेश्वरजी हुनुहुन्छ,
भइरहेको छैन।
होइन,
के भन्न यत्रो योगदान गर्नुभयो,
एकैछिन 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 रामेश्वरजी,
रामहरिजीले जे भनिरहनु भएको
राष्ट्रपति बन्नुहुन्थ्यो।
रामहरिजी कुरो सुन्नुहोस् त, तपाईँहरूले अहिलेसम्म एकैछिन एकैछिन मधेस आन्दोलन 100 दिनभन्दा बढी भइसकेको छ, नाकाबन्दीको
छ, होइन, रामहरिजीले जे भनिरहनु भएको छ नि,
हो सही कुरा। अब यसमा जाउँ,
असर जनजीवन यस्तो कष्टकर बन्दैका छ। मधेस आन्दोलन समस्या समाधान गर्नको लागि अहिलेसम्म तपाईँहरूले साझा धारणा बनाउन सक्नु भएको छैन होइन। अनि आफूलाई ठुलो पानीमाथिको मोह उभानो भनेर गर्ने यी तमाम तर्कहरूमा हाम्रा दर्शकहरू अट्टहास गरेर सायद हाँस्दै हुनुहुन्छ।
तपाईँले
हास्यास्पद तर्क नगरौँ, साझा धारणा अहिलेसम्म किन बनेको छैन, कहाँ गयो खै भन्नुहोस् त।
अहिले सरकार बन्ने श्रृङ्खलामा नेपाली काङ्ग्रेसले जुन खालको आफूलाई राजनीतिक रूपले प्रस्तुत गर्नु पर्थ्यो त्यो गरेन,
सरकार बन्ने पनि श्रृङ्खला हुन्छ है। अब प्रधानमन्त्री र भलिबल टिम भएको क्यारे
आफूलाई प्रस्तुत गर्न सकेन। त्यस प्रसङ्गमै उप प्रधानमन्त्रीको श्रृङ्खला पनि थपियो। त्यो कुरा त नेपाली जनताले थाहा पाएका छन्। तसर्थ म त्यो विषयतर्फ भन्दा पनि उहाँले राख्नुभएका प्रश्नहरूमध्ये तपाईँले राख्नुभएको प्रश्नमा म जान चाहन्छु।
उहाँले होइन, मैले राखेको प्रश्न साझा धारणा खै मधेस आन्दोलनप्रति?
तपाईँ मधेसको सन्दर्भमा मैले के राख्न चाहन्छु भने साझा धारणा सरकारले तयार गरिरहेको छ, कोसिस गरिरहेको छ।
ए एनजिए को रिपोर्ट जस्तै बन्दैछ यो।
यसका लागि हामी बहस छलफलहरू गरिरहेका छौँ, वार्ताहरू गरिरहेका छौँ।
ल ल, मेरो सिधा प्रश्न, मधेस घटना राजनीतिक हो कि, सुन्नुहोस् सुन्नुहोस्, मधेस आन्दोलन, म आउँछु, मधेस आन्दोलन राजनीतिक हो कि अपराधिक हो तपाईँको दृष्टिकोणमा?
त्यो वार्तामा म एउटा प्रश्न, एउटा विषय राख्न चाहन्छु तपाईँ मार्फत। मैले मधेसलाई सोध्नु पर्यो, मधेसलाई नागरिकताको के विषय पुगेन? मधेस आन्दोलन राजनैतिक हो, तर त्यो राजनैतिक विषय जे उठाइरहनु भएको छ उहाँहरूका प्रश्नमा आज जसरी रामहरि खतिवडासँग जस्तै गरी मधेस केन्द्रित दलका साथीहरूलाई पनि बोलाएर उहाँहरूका मागबारे छलफल गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ।
माग त तपाईँलाई थाहा छैन, 8 बुँदे 22 बुँदे अन्तरिम संविधान हेर्नु भएको छैन?
माग थाहा नपाएर होइन, माग थाहा नपाएर होइन, संविधान बन्नु अगाडि उहाँहरूका मागहरू थिए। संविधान बनिसक्दा यो संविधानको धारा 10 देखि 15सम्ममा नागरिकताको बारेमा व्यवस्था छ। यो धारा 15 देखि 15सम्म, 10 देखि 15सम्म नागरिकताको सन्दर्भमा के पुगेन प्रश्न गर्नु परेन हो।
मुख्य कुरा सीमाङ्कन हो, मुख्य कुरा सीमाङ्कन भनिरहनु भएको छ,
त्यस पछाडि सीमाङ्कनको सन्दर्भ उठिरहेको छ। सीमाङ्कन त्यो सिमानाभित्र बस्ने जनताले म कता बस्छु भन्न पाउँछ कि पाउँदैन?
भनिरहनु भएको छ त, भनिरहनु।
त्यसका लागि जनमत सङ्ग्रह हुन सक्छ कि सक्दैन?
ए पहाडमा सीमाङ्कन गर्दा जन्मसङ्ग्रह नचाहिने।
त्यसका लागि विकल्पहरू के के हुन्छ भन्न सकिन्छ कि सकिन्न? र म आज पनि भन्न चाहन्छु, यसमा मैले राख्नै पर्छ।
यसमा चाहिँ म उहाँकैमा पक्षमा छु। म
नेपाल 5 विकास क्षेत्र हिजो डाक्टर हर्क गुरुङ र अरू विज्ञहरूले पनि प्रस्तावित गरेको नेपालमा चल्दै पनि आएको, हिमाल पनि भएको, पहाड पनि भएको, मधेस पनि भएको, तराई पनि भएको, त्यो 5 विकास क्षेत्रको बारेमा 5 विकास क्षेत्र नै 5 प्रदेश बनाऊ भन्ने कुरा मैले लामो समय राखेँ, संसदमा पनि राखेँ। मेरो पार्टीले जब फैसला गर्यो त्यसपछि म पनि बाध्य भएको छु र अहिले पनि राख्न चाहन्छु। अहिले पनि सीमाङ्कनका बारेमा 6 हो कि 7 हो कि 8 होइन, 5मा जाउँ,
ए 5 विकास क्षेत्र राखौँ, फेरि संवैधानिक राज संस्थातिर फर्क्यौँ होइन, सबैतिर
त्यसमा राज संस्थातर्फ फर्किने होइन। तर म आजै सोध्न चाहन्छु, हिमाल नभएको मधेस, मधेस नभएको हिमाल, पहाडको प्रदेश कति सुहाउँदो होला?
कविता लेख्नलाई चाहिने हो र यो भने मधेस हिमाल पहाड भनेर कविता लेख्नलाई हो र तपाईँले?
तपाईँलाई होइन, कविता होइन, त्यो नेपालको यथार्थ हो। 90% जनताले यो भन्ने स्थिति बनेको छ।
यथार्थ फरक हो भन्नुहुन्छ उहाँहरू, कन्भिन्स गराउनुहोस् न त्यसो हो भने।
अर्को कुरा म यसका लागि हामी यही विषयको सरकारले गर्न नसकेको कुरा के हो भने मधेसी जनताको बिचमा बनेको संविधान लिएर बहसका लागि जानु पर्थ्यो, एफएमहरू परिचालित गर्नु पर्थ्यो, पत्र पत्रिकाहरू चल्नु पर्थ्यो, नेताहरू जानु पर्थ्यो र यो कामका लागि राजनीतिक पार्टीहरू गएका छन्, पुगेन।
सुन्नुहोस् सुन्नुहोस् रामेश्वरजी, सुन्नुहोस्, सिधा जान सक्नुहुन्न होइन, मिडियाले गरिदिनु पर्छ। सुन्नुहोस् त, तपाईँहरूको दाबी के हो भने काङ्ग्रेस एमाले ए माओवादी तिनटाको दाबी, ए माओवादीको एकजना नेतालाई मैले बोलाएको थिएँ, अहिलेसम्म आइपुग्नु भएको छैन उहाँ होइन।
सरकारले प्रयास गरेको छ, पुगेन।
काङ्ग्रेस एमाले ए माओवादी सबैको दाबी के हो भने मधेसबाट हाम्रै प्रतिनिधित्व बढी छ, मधेस केन्द्रित दलहरू कम छ भनिरहनु भएको छ नि।
अवश्य हो, 118 मध्ये 107 नै भोट हालेका छौँ हामी, 11 मात्रै बाहिर होइन, 11 भन्दा बाहिर अरू कोही हुन्छ?
तर अर्को कोणबाट सोच्नुहोस् त, एकैछिन रामेश्वरजी मेरो प्रश्न अलिक गम्भीरतापूर्वक लिनुहोस् त। रामेश्वरजी मेरो प्रश्न सुन्नुहोस् न, यदि त्यसो हो भने मधेसी जनता तपाईँहरूसँग थिए भने यदि लामो समयदेखि मधेस केन्द्रित दलकै नेतृत्वमा यो आन्दोलन किन भइराखेको छ भन्ने कोणबाट किन सोच्नुहुन्न तपाईँहरू त्यसो हो भने?
त्यो कोणबाट पनि हामीले सोचेका छौँ। राजमार्गमा केही जनसङ्ख्या उतारेर राजमार्ग पुरै बन्द गर्दाखेरि पनि सरकार चुप्प बस, अब चाहिँ बस्न हुँदैन, अब राजमार्गको सुरक्षा सेनालाई दिनुपर्छ भन्ने मत तपाईँहरूको बिचमा राख्न चाहन्छु म।
ए सेना लगाएर
यदि सेनाले, सेना लगाउने होइन, सेनाले राजमार्ग सेनाले राजमार्ग होइन, एयरपोर्ट सुरक्षा सेनाले गर्न मिल्छ भने राजमार्ग नाकाको सुरक्षा गर्न मिल्छ कि मिल्दैन?
लोकतन्त्रमा जनताको मागको विरुद्ध सेना लाउने, जनताको सुरक्षा गर्ने कि भौतिक चिजको सुरक्षा गर्ने?
होइन, जनताको नि होइन, एयरपोर्टको सुरक्षा गर्न सेना बस्ने भनेको अनि नाकाको सुरक्षा गर्न त्यो राजमार्ग खुलाउने कुरा अब 100 दिन नागिसक्यो।
लोकतन्त्र भनेको के हो? होइन ठिक छ, तपाईँको तर्क एक ठाउँमा होला के त्यो राजमार्ग असुरक्षित किन भइराखेको छ, त्यो एयरपोर्ट असुरक्षित किन भइरहेछ भन्ने कोणबाट त राजनीतिले सोच्ने हो नि त।
हाम्रो देशको एयरपोर्टको सन्दर्भ तपाईँले उठाइरहनु भएको छैन। म अहिले बताउन चाहन्छु, नाका र राजमार्गको सन्दर्भ चाहिँ सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ।
ल म आउँछु,
यसका लागि प्रहरी पर्छ कि सेना पर्छ कि अर्को जनताले पनि प्रश्न गर्नुपर्छ, बहस गर्नुपर्छ।
ल म बुझेँ, राम्ररी कहाँ आएँ। ल राम्ररीजी,
नाकाबन्दी आफ्नो देशमा के किला काङ्गडाको नाका नाला पानीको युद्ध त लडिरहनु भएको छैन नि उहाँले।
राम्ररीजी म आएँ, रामेश्वरजी उहाँको तर्क आयो, अब सेना परिचालन गऱ्यो भने समस्या समाधान हुन्छ भन्ने यो पो तर्क आउन थाले।
हजुर, म एउटा कुरा अनुरोध गर्न चाहन्छु, एउटा कुरा सहमत छु। सीमाङ्कनको बारेमा हामी नै वैज्ञानिक, हामी नै भूगोलविद, हामी नै सीमाविद, हामी नै तपाईँको सबै कुरा म जाँदैछु।
मैले सोधेको प्रश्न सेना परिचालन गर्नु ठिक हो कि होइन, रामेश्वरजीले त्यो भन्नुभएको छ।
अहिले सेना परिचालन समस्याको समाधान होइन, पोलिटिकल डायलगको अहिले समस्या समाधान।
तपाईँको दल नेतृत्वमा हुँदा
राजनीति होइन, हामीले तपाईँ मेरो मात्र दल होइन, म ए बाबा तपाईँलाई आन्दोलनकारी होइन म ए बा हामीले पुलिस मार्नेलाई अहिले पनि समर्थन गरेका छौँ, एम्बुलेन्स जलाउनलाई समर्थन गरेका छौँ।
सबभन्दा बढी आन्दोलनकारी मारे हो कि होइन? प्रतिपक्षमा हुँदा मात्रै लोकतन्त्रवादी बन्नुपर्ने यो चरित्रको अन्त्य गरौँ त।
हिजो हाम्रो मान्छेहरू एम्बुलेन्समा हिँड्दा हिँड्दै मरेका छैनन्।
सेक्युरिटी
औषधिको पसल, औषधिको ट्रक ल्याउनेलाई समर्थन गरेका छौँ।
हो त, जनजीवन सबभन्दा बढी क्षति।
कदापि कदापि समर्थन छैन। तपाईँ एउटा कुरा राख्नुहोस्, यो नेपाली जनता होइन, यो कुरामा समर्थन नेपाली जनतालाई अप्ठ्यारो गर्ने कुनै पनि कामको हामी समर्थन गर्दैनौँ।
मैले विषय राखिरहेको बखत मैले सेना मात्रै भनेको होइन, वार्ता छलफल र सरकारको सुरक्षा मुख्य काम हो भन्ने मेरो भनाइ हो।
मैले रोकेँ है त, म रामेश्वरजी कहाँ आउँछु। सुन्नुहोस्, तपाईँहरूले हिजो यस्तै आन्दोलन गरेर आएको होइन? हिजो तपाईँहरू सडकमा रेलिङ भत्का, एकैछिन रेलिङ भत्का हो नि।
मैले अवश्य हो,
तपाईँको दलको कुरा गर्दा 35-36 सालमा चाहिँ एउटा नारे लगाएर होइन, शोषकसँग नभिडे, सामन्तलाई नगिडे, आउँदैन जनवाद, भाषण ठोकेर भन्दै मान्छे गिडे हो कि होइन तपाईँको दलले?
एमाले पनि गर्यो, काङ्ग्रेसले पनि गर्यो, माओवादीले पनि गर्यो, नेपालको सन्दर्भमा सबैले गर्यो।
हो नि। आउँछु अर्को त काङ्ग्रेसलाई म सोध्छु नि त, माओवादी एकैछिन। अनि अहिले ती जायज माग तपाईँकै शब्दमा जनताको लोकतान्त्रिक माग राख्नेलाई सेना परिचालन गर्नुपर्छ भन्ने तर्क कहाँबाट आयो यो?
हो, मैले अहिले तपाईँलाई के भनिरहेको छु भने राज्य चल्नको लागि एयरपोर्टको सुरक्षा गर्नु पर्यो जस्तै गरी अब राजमार्ग र नाकाको सुरक्षा गर्नुपर्छ कि पर्दैन?
ए त्यसो भए हिजो पञ्चायतले जे गरेको थियो तपाईँहरूमाथि त्यो ठिक थियो?
होइन, मैले राजनैतिक हो वार्ता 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 छलफल सहमति सँगसँगै राज्यले सुरक्षाको जिम्मा लिनुपर्छ।
पूर्व राजा ज्ञानेन्द्रको पालामा जे भएको थियो त्यो ठिक थियो? त्यसो भनिरहनु भएको तपाईँ होइन?
100 दिन भइसक्यो।
कसको सुरक्षा भने? सडकको सुरक्षा
नेपाली
जनताको, नेपाली होइन, नेपाली जनताले
कि नेपाली जनताको सुरक्षा?
जनताको
अनि नेपाली जनताको टाउकोमा गोली हानेर सडकको सुरक्षा
म एउटा सोध्न चाहन्छु, अब
त्यो मधेसको पनि हो,
गर्ने तपाईँहरू?
औषधि नभएर होइन, औषधि नभएर अस्पतालहरू बन्द हुने अवस्था र मान्छे मर्ने अवस्था भएको छ।
पहाडको पनि हो। त्यो
हजारौंको सङ्ख्यामा एकैचोटि मान्छेहरू मर्दैछन्, त्यो सुरक्षा गर्नुपर्छ कि पर्दैन?
यो रामेश्वरजी, यो केवल सेक्युरिटी च्यालेन्ज मात्रै होइन, राम्रोसँग सोच्नु होला।
हो
म आउँछु एकैछिनमा। रामेश्वरजी,
हजुर,
राजनीतिक यो मैले यो विषयमा अलिकति क्लियर गरौँ। मैले के भनिरहेको छु भने अब राज्य
अब अलिकता सत्ता पक्ष भएकोले अलिकता टाइम दिउँ न त।
नै पक्षाघात हुने अवस्थामा गइरहेको छ। जनताको स्वास्थ्य नै
ए जनता आधा जनसङ्ख्या बढ्ने ठाउँ बसेका त्यो क्षेत्र पक्षघातबाट मलाई मतलब भएन होइन, समस्या सुरु यहाँबाट भइरहेछ।
होइन, तराई पनि छ, मधेस पनि छ र सिङ्गो देश पहाड र हिमालसम्म पनि गइसक्यो।
म आउँछु, ल ल राम्ररी
र यसले गर्दा मैले सवाल चाहिँ मैले
हजुर हजुर, एकछिन,
सुन्नुहोस् त,
पहाड र हिमालको मात्र भनिरहेको छैन, मधेसको पनि अवस्था छ। त्यसैले गर्दाखेरि राज्यका सुरक्षाका सबै निकायहरूको उचित व्यवस्थापन गर्नु राज्यको मुख्य काम हो।
ल ल म आउँछु, सुन्नुहोस् त। मधेसमा जे भइराखेको छ, उहाँले के कुरा राख्नुभयो नि, औषधिमा आगजनी भइराखेको छ, एम्बुलेन्समा तोडफोड भइराखेको छ, प्रहरी मारिराखेको, यो सब गलत काम हुन्।
मैले भने
कुनै पनि तर्कले यसलाई जस्टिफाई गर्न सकिन्न। भयो त, अब त्यसको उपाय के त? अर्को हिंसा हो।
दुईटा कुरा, तिनवटा कुरा हो। पहिला कुरा, अब हामी सबैले यो नेपालको समस्या हो कि होइन, उहाँले एउटा कुरा पनि भन्नुभयो, म सहमत छु। संविधान हामीले हाम्रा लागि जारी गरेको, कुनै विदेशीहरूका लागि जारी गरेको होइन। नेपाली नागरिकलाई कस्तो संविधान चाहिन्छ भन्ने कुरा हामीले उल्लेख गरेका छौँ। कुनै पनि नागरिक यो संविधानबाट वञ्चित हुँदैन, जुनसुकै जातको होस्, जुनसुकै वर्गको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै सम्प्रदायको होस्।
कति दोहोऱ्यायो भने तपाईँले यो कुरा
हामी जातका आधारमा, धर्मका आधारमा, क्षेत्रका आधारमा विशेष प्राथमिकता दिनुपर्छ भने कसैलाई पनि दिन चाहनुहुन्न, चाहे त्यो मधेसको होस्, चाहे पहाडको होस्, चाहे हिमालको होस्।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले जे भनिरहनु भएको छ यो कुरो कन्भिन्स गराए हुन्छ नि त।
म तपाईँको क्वेसन्समा आउँदैछु। तपाईँले समस्याको समाधान भनेर मलाई भन्नुभएको छ। तिनवटा कुरा छ। पहिला यसलाई पहिचान गरौँ, यो राजनीति मुद्दा हो भने राजनीति डाइरेक्ट गरौँ। अरू विदेशीसँगको कूटनीतिक, म त्यही बारेमा जाँदैछु, कूटनीतिक मुद्दा हो भने कूटनीतिक रूपमा पहिचान।
के हो अहिलेसम्म थाहा हुन सके होइन? मधेसको कुरो के हो, राजनीतिक हो कि आपराधिक घटना हो, त्यो भन्नुहोस् त तपाईँ।
म अपराधी घटना मात्रै पनि होइन, यो राजनीतिक घटना हो। राजनीतिक घटनाक्रममा राजनीति गर्ने ठाउँमा केही अपराधी मान्छेहरू पनि घुसेको देखिन्छ, त्यो घुसपेट देखियो अहिले पनि।
त्यसो थियो भने तपाईँको दल सरकारमा रहँदा बढी मान्छे किन मारियो भनेर सोधेँ मैले।
हजुर
म
आपराधिक थिएन, राजनीतिक थियो भने गोलीबाट समाधान किन खोजियो?
होइन, तपाईँलाई एउटा कुरा, हामी गोलीको अहिले पनि त्यतिखेर पनि गोलीले समस्या समाधान गर्नुपर्छ भने हाम्रो सरकारको नेतृत्व मर्न त आन्दोलनमा हेर्नुहोस्, एउटा कुरा अब यो मलाई एउटा कुन नेताले भनेको थियो, गोलीका आँखा हुँदैन भनेको थियो क्या।
48 जना मानिस कसरी मरे?
वास्तवमा
रामेश्वरजी सुन्नुहोस् न, मलाई
शेरबहादुर देउवाले नै भने हो,
गोलीका आँखा
एकैछिन सुन्नुहोस् न।
होइन?
हुँदैन भन्यो। अब म तर यो भनेर जसलाई भेट्यो
म एउटा विषय तपाईँलाई सोध्नु पर्यो,
हिजो आन्दोलन हुँदा सुन्नुहोस् न, हिजो आन्दोलन हुँदा तपाईँहरूले एकैछिन होइन एकदम एकदम सिधा क्वेसन, हिजो आन्दोलन हुँदा तपाईँहरूले गाली गरेको मानिसहरू, जस्तै पूर्व राजाको कुरा गर्ने भने उहाँको त्यो राजनीतिक पद्धति अर्कै थियो कि, पञ्चायतको कुरा गर्ने अर्कै थियो कि, आफूलाई लोकतान्त्रिक भन्ने, आफूलाई समाजवाद भन्ने, आफूलाई क्रान्तिकारी भन्नेहरू सरकारमा भए बेलामा नि राज्यको चरित्र उस्तै हुन्छ भने फरक के भने?
त्यसलाई गोली हान्दै हिँड्नुपर्छ भन्ने होइन। म तपाईँ क्वेसन्स मात्रै गर्नुहुन्छ, जवाफ दिन दिनुहुन्न। तपाईँलाई एउटा कुरा भनौँ, राज्य सञ्चालन गर्ने कुरामा म अहिले प्रतिपक्षमा छु, तर राज्यले सञ्चालन गर्ने कुरामा कहिलेकाहीँ मैले गरेको आन्दोलनमा पनि पानीका फोहोराहरू हाल्ने काम गर्दछ सरकारले,
अनि के तराईमा चाहिँ पानीको फोरा
यसमा
अश्रु ग्यास पनि हान्दछ।
नभएको?
मैले केही कुरा भन्नु पर्यो।
तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, राज्य सञ्चालन प्रक्रिया र आन्दोलन दुईटा फरक कुरा हुन्। हामी शान्तिपूर्वक र ढङ्गले हेर्नुहोस्, अहिलेको आन्दोलन कहाँ गयो, म तपाईँलाई अनुरोध गर्न
मैले राज्यको
होइन, अब अलिकति छुट्टौँ।
चाहन्छु, म रामेश्वरजीसँगै गएर आन्दोलन कहाँ गयो?
मैले
दिउँसो वारिपट्टि पारिपट्टि भात खाने, बेलुका सुत्न वारिपट्टि आउने, अनि पारिबाट ढुङ्गा हान्ने समस्या समाधान हुन्छ? त्यो हो नेपाली जनतालाई दुःख दिएर हुन्छ?
तपाईँहरूलाई मत हाले जनता होइन, तपाईँहरूलाई मत हाले धेरै जनता,
तपाईँलाई
तर होइन, म भन्छु,
किन गर्ने?
सोध्नु होइन, यसमा
हामी नेपाली जनता हामीलाई मत हाल्ने होइन, जुनसुकै पार्टीलाई पनि नेपालमा बसेर मत हाल्ने तराईका सारा मधेसी दाजुभाइ दिदीबहिनीलाई हामी सम्मान गर्न चाहन्छौँ र उहाँको अधिकार दिन चाहन्छौँ।
म आउँछु। मैले त मेरो प्रश्नले के भनिरहेको छ भने नि,
तर त्यो नाउँमा, मधेसका जनताका नाउँमा केही ठुला ठालुहरूले आफू सत्तामा जानका लागि र मधेसका सिधा जनतालाई उठाएर आफ्नो स्वार्थ पूर्ति गर्नका लागि त्यो समूह लागेको जस्तो आवाज भएको छ।
कसले गरे त्यो?
त्यो म अनुरोध, अहिले देख्नुभयो संसदमा प्रतिनिधित्व गर्ने, भाग लिने,
मैले तपाईँलाई नै सोध्न चाहन्छु।
सुन्नुहोस्, मलाई सुन्नु पर्दैन।
अनि
मेरो प्रश्न के हो भने नो म्यान्स ल्यान्डमा गएर ढुङ्गा हान्नु गलत
अहिले म
हो
हो।
त्यो मात्रै होइन, म
सुन्नुहोस् त,
होइन,
तपाईँलाई
औषधि जलाउनु गलत हो, म भन्दैछु त।
त्योभन्दा अगाडि नै
झापा सुनसरी मोरुङको निर्णय तपाईँको उहाँ सर्लाहीबाट हारेको सभासदले गर्ने,
सुन्नु सुन्नु रामेश्वरजी, म आउँदैछु, एकैछिन रामेश्वरजी सुन्नुहोस् त, तपाईँले प्रश्न राख्नु पर्दैन, मेरो प्रश्न सपाट छ कि नो म्यान्स ल्यान्डमा गएर नेपालपट्टि ढुङ्गा हान्नु गलत हो, औषधि चलाउनु गलत हो, एम्बुलेन्समा ढुङ्गा हान्नु गलत हो, तोडफोड गर्नु गलत हो कि? तर यसको अर्थ के त? प्रतिहिंसा सही हो? हिंसाबाट दबाएर समाजसँग समाधान निस्किन्छ?
मैले थोरै थोरै थप्नु पर्यो।
हामी पनि दबाउन चाहँदैनौँ।
सबभन्दा पहिलो कुरा, प्रहरी अधिकृतहरू निहत्था थिए। प्रहरी निहत्था नै जानु हुन्थ्यो कि हुँदैन त्यो अलग प्रश्न होला, तर प्रहरीलाई उभिएको प्रहरी जलाइरहेको तपाईँहरूको टेलिभिजनले देख्यो कि देखेन?
आपराधिक घटना हो यो, छैन? ल एन्ड अर्डर छैन, सरकार के गरेर बसिया छ?
हो भने मैले अर्को पनि सोधिरहेको छु, नेपालतर्फ ढुङ्गा हान्नको लागि छिमेकी देशको प्रहरी चौकीको छानाबाट र ढुङ्गा हानिरहेको तपाईँले देख्नु भएको छ।
म त भन्दैछु यो त प्रश्नले भनिरहेको छ, मेरो प्रश्नले भन्दा त्यो गलत हो।
हो, त्यसलाई नेपालको सरकारले नेपालको सरकार जस्तो हुनुपर्छ कि पर्दैन?
ए सरकार भने कस्तो हुन्छ?
हो, त्यसका लागि भनेको सुरक्षाको जिम्मा लिनुपर्छ र आन्दोलनलाई वार्ता छलफलद्वारा नै यो आन्दोलनको टुङ्गाउनु पर्छ।
गोलीको भाषा मात्रै जान्छ यसले, अरू जान्दैन।
म त्यो कुरा म थप्न चाहन्छु। र म अर्को कुरा
टुङ्ग्याउनुहुन्न भने त देखियो कि देखियो है, टुङ्ग्याएको साझा धारणा बन्न सकेका छैन अहिलेसम्म।
त्यसका लागि साझा धारणा नेपाली कङ्ग्रेस हिजो सरकारमा छँदा हामीले जुन खालको मद्दत गरिरहेका थियौँ, अहिले नेपाली कङ्ग्रेस र बाँकी दलहरूले पनि बिहानसम्म पनि सर्वसम्मतिकै हिसाबले राजनीतिक ढङ्गले नै समस्या समाधान गर्न अगाडि जानुपर्छ भन्ने विकल्पमा हामी गइरहेका छौँ। तर एउटा विषयमा चाहिँ मैले राख्नै पर्छ, त्यो के हो भने नाकाबन्दीको जवाब चुप्पो लाएर बसेर हुन सक्दैन। उत्तरी नाका पनि खोल्ने, अन्तर्राष्ट्रिय स्तरका नाकाहरू बनाउने, अन्य देशसँग चीनसँग बाहेक पनि अन्य देशहरूसँग व्यापार विविधीकरणको क्रम गर्ने। 27 सालदेखि अहिलेसम्म हाम्रा विभिन्न सत्ताहरू थिए, ती सत्ताले नगरेको काम केपी ओलीको नेतृत्वमा बनेको सरकारले यो गर्न प्रयास गरेको छ।
अहिले फुर्ती नलाउन भने रामेश्वरजी
यसलाई हामी सबैले मद्दत गरेर अगाडि बढ्नुपर्छ।
ठिक छ भने यो उत्तरी नाका खोल्ने भन्ने फुर्ती मात्र लाउने होइन भने किन नखोले अहिलेसम्म?
तेल आएको त तपाईँले थाहा पाउनु भयो होला नि, होइन?
नखोले किनकि हामीसँग भएका व्यापारकै सबै
होइन म
तेल आउन सुरु भएको छ
सम्भावनाको प्रयोग किन नगरे हामीले?
होइन
र यो अनुदानको तेलले मात्रै पुग्दैन, व्यापारकै सम्झौता गरिदिनुपर्छ।
मेरो प्रश्न त्यो होइन कि सबै
यसका लागि सरकार तयार छ।
होइन, हामी एउटा एउटा म यतातिर जान चाहन्छु उहाँकै कुरामा।
छिमेकीसँग समान व्यवहार गर्न नसक्ने,
हामी अनुदानको तेल भए पनि अलिकता ल्याइदिएकोमा सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। समस्याको समाधान हेर्नुहोस्, हामीले उत्तरको नाका पनि खोल्नुपर्छ, दक्षिणको पनि सुचारू गर्नुपर्दछ। त्यो सँगसँगै अरू अन्तर्राष्ट्रिय समुदायसँग पनि अनुरोध गर्नुपर्छ देशको समस्यालाई।
मैले किन नगरे भनेर सोधिरहेको छु।
म यही बारेमा होइन तपाईँले तातोपानी नाकाको अस्ति कुन एकजना भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यी तातोपानी नाका नखोल्ने यी अपराधी कर्मचारीहरूलाई तुरन्त ठेगान लाउनुपर्छ भन्नु।
गर्नुपर्छ सबैलाई थाहा छ।
सिगाछेमा लगेर अहिले चाइनाले भन्सार त्यहाँ लगेर राखिरहेछ। भूकम्पले गर्दा त्यो अलि असुरक्षित भयो भन्ने उनीहरूको कुरा आएको छ। त्यो ठाउँमा कूटनीतिक रूपमा छिटोभन्दा छिटो कुरा गर्नु पर्यो। यो अहिलेको केरुङ नाकाबाट सामान ल्याउँदाखेरि पनि धेरै बाटोको समस्याहरू देखिएको छ। त्यो बाटो छिटोभन्दा छिटो गराउनु पर्यो। आज मात्र एउटा टोली एमओयु गर्नका लागि चाइना गएको छ, सम्झौता गर्नका लागि चाइना गएको छ नेपाल को तर्फबाट।
लामो युग भइसक्यो सम्झौता गर्न गएको, चलखेल भइराखेको छ भन्छन् नि, सकेसम्म उताबाट यो प्रक्रिया रोक्नलाई।
होइन, डेफिनेटली मलाई त मैले आज पनि भने, तर एउटा लाजमर्दो कुरा के हो भने नेपालको वाणिज्य आपूर्ति मन्त्रीजी शपथ ग्रहण गरेर गइसकेपछि उहाँ एउटा व्यापारीको निमन्त्रणमा हङकङ जानुभयो, त्यही व्यापारी सँगसँगै चाइना पुग्नुभयो। नेपालको सरकारलाई एउटा व्यापारी र एउटा ठेकदारले नचलाओस् र त्यो नाउँमा हामी नेपालीले फेरि अरू जनताले दुःख पाउने अवस्था सिर्जना नहोस्, मेरो भनाइ त्यति हो।
आफू सरकारमा रहँदा चलाओस्, अर्को सरकारमा रहँदा नचलाओस्, होइन?
होइन, हामी मन्त्रीले जाने तरिका हुन्छ, देशले सूचना जारी, सुन्नुहोस् न, जानकारी दिएर जानुपर्छ, सदन आफूभन्दा कार्यभाग छोडेर जानुपर्छ, विदेश जाँदाखेरि देशको जानकारी जनतालाई दिनुपर्छ।
त्यही त तपाईँको दलका मन्त्रीले के के गरे थाहा छ, म त्यसलाई गइनँ कि मैले। सुन्नुहोस् त, पर्छ भन्नुहोस् न, अरूको गल्ती देखाएर आफ्नो गल्ती छोप्ने होइन के, सबैतिर जाउँ।
होइन, म त्यो चाहन्न, म त्यो पनि चाहन्न, त्यो होइन, मैले एकजनाका लागि मात्रै भनेको।
तब मैले समाधानको रूपमा के देखेको छु भने,
हजुर
तर
समाधानको रूपमा यो सरकारले पनि गर्नै
रामेश्वरजीसँग समाधान छ।
होइन, उहाँसहित जान्छु म।
पर्ने कुरा,
एउटा अस्ति मेरो एकजना भएको थियो, यो अहिले स्लाइन पानी दिए जस्तो हो चाइनाको नाका भनेको बिरामीलाई, तर बचाएर राख्नका लागि स्लाइन पानी पनि आवश्यक छ, तर हामीलाई खाद्य पनि आवश्यक छ, खानु पनि पर्छ, त्यो बाटोमा जानुपर्छ सरकारले।
ल भन्नुहोस् त, तपाईँ के भन्नु खोज्दै हुनुहुन्थ्यो?
यो सरकारले छिमेकी देशहरूसँग असल सम्बन्ध पञ्चशीलकै आधारमा, असंलग्न परराष्ट्र नीतिकै आधारमा गरिरहेको बखत हामी भूपरिवेष्टित देश हौँ र यसका अधिकारहरू पनि छन् भनेर विषयलाई अन्तर्राष्ट्रियकरण पनि गर्ने, कूटनैतिक ढङ्गले समस्यालाई समाधान गर्ने दिशामा अगाडि बढेको छ।
किन नगरे भने, किन नगरे?
त्यो दिशामा प्रधानमन्त्रीको अस्तिको सम्बोधन तपाईँले सुन्नुभयो, यो बीचका प्रक्रियाहरू पनि अगाडि बढेका छन् र सरकार त्यो दिशामा प्रयास गरिरहेको छ भने यो देशका सम्पूर्ण राजनैतिक पार्टीहरूले राष्ट्रिय समस्याको समाधान गर्नको लागि समाधानमा जानुपर्ने आवश्यकता छ।
खै कहाँनिर छ? ए होइन, यो सरकार भने होटलको, सुन्नुहोस् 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 रामेश्वरजी, होटलको मेनु जस्तो हो, यहाँ यो यो पाइन्छ भनेर लेखेको छ, हामी यो यो गर्दैछौँ मात्रै भन्ने परिणाममा आउनु पर्दैन।
सरकार प्रयासमा छ,
सुन्नुहोस्, तपाईँ एउटा होटलमा जानुहुन्छ, मेनु हेरेर के माग्नुहुन्छ, सुन्नुहोस् न, अनि त्यो मेनु अनुसारको कति समय लाग्छ भनेर भनेको समयमा आएन भने तपाईँ उठेर हिँड्नुहुन्छ नि।
होइन? मेनु र यो सरकारको काम गराइ उस्तै छैन। होइन, तपाईँले मेनुको कुरा गर्दा यो भाषणलाई मात्रै होइन, जबकि देशमा
अनि भने के त भने हामी यसो गर्दैछौँ, हामी यसो गर्छौँ, यसो गर्नुपर्छ, के हो विश्वविद्यालयको यो पिएचडीको थेसिस लेखा हो?
सरकार गठनको देखि अहिलेसम्मको समय गन्दा यसले बेहोर्नु परेका केही प्रतिकूलताहरू पनि जे छन्, जे परिस्थिति छ त्योभन्दा अझ गति बढाउनु पर्छ सरकारले।
परम्परागत अवस्थामा जानुभयो तपाईँ,
म यो तपाईँको टेलिभिजन मार्फत पनि सरकारलाई गति बढाउनुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु
सामान्य अवस्थामा हुँदो हो त तपाईँको तर्क मिल्यो।
उहाँले अघि नै भन्नुभयो, अहिले
र सरकार त्यो दिशामा लानुपर्छ।
ढिलाइ र केही कमजोरीहरू छन् भन्ने कुरा त प्रधानमन्त्रीले नै अस्ति ब्युरोक्रेसी पुरानो ढाँचाबाट होइन नयाँ ढाँचाबाट जाऊ भनिसक्नु भएको छ भने सरकारका कमजोरी छैनन् मैले भनिनँ, तर सरकार गतिवान ढङ्गले समस्या समाधानका लागि जति दत्तचित्त छ अझ प्रयास गर्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु।
किन छन् त? मेरो प्रश्नले तपाईँहरूको एक्सक्युज, रामेश्वरजी, मैले एक्सक्युज खोजे होइन कि परिणाममा किन देखिया छैन भनेर सोधेको सोधै गरेँ मैले, उत्तरै आउँदैन।
होइन, तपाईँले सोध्नै पर्छ र सरकारले गर्नै पर्छ र जनताले ग्यास, तेल, पेट्रोल सँगसँगै राष्ट्रिय स्वाभिमान पनि गुमाउनु हुँदैन।
रामेश्वरजी, काङ्ग्रेस अहिले गरिराखेको छ जुन छ नि तपाईँले भन्नुभयो नि होइन, संविधान संशोधन तपाईँहरूको सरकार रहँदाखेरि कानुन मन्त्रालयबाट अगाडि बढेको संविधान संशोधनमा त्यहाँ अलिकति लफडा आइरहेछ अहिले होइन। अनि तपाईँहरू कहिले काहीँ के भन्नुहुन्छ, हामी वार्ता समितिमै बस्दैन भन्नुहुन्छ, कहिले यो गर्छौँ भन्नुहुन्छ, कसरी हुन्छ छिर्के दाउ कहाँ हान्न पाइन्छ र सरकार ढाल्न पाइन्छ भने हेर्न थाल्नुभयो।
हामी सरकार ढाल्दैनौँ, सरकार आफै ढल्छ। तपाईँ एउटा त्यतातिर नजानुहोस्। हामी सरकार ढाल्ने लाइनमा अहिले गएकै छौँ र जाँदैनौँ।
होइन, एक दिन ढल्ने भने कि
होइन होइन, कहिले ढल्छ तपाईँ आफै ढाल्नुहुन्छ, हामीले ढाल्नु पर्दैन। अघि प्रसङ्ग चल्दै थियो, यो सरकार ढाल्ने आफैले ढाल्ने खेल पनि हुन्छ। माधव नेपालको सरकारलाई सुन्नु न, जल्लादले ढालेको थियो, हाम्रो सरकार हामीले ढालेका थियौँ।
त्यो पनि हामीले चालिसकेको कदम भन्नुहोस् न।
काङ्ग्रेसको सरकार काङ्ग्रेसले, एमालेको सरकार एमाले ढालेका उदाहरण पनि छन्, त्यतातिर म जान चाहन्न। सरकार हामीले ढाल्दैनौँ, सरकारमा भएका पार्टीहरूकै अमेरिका कार्डले सरकार ढाल्छ।
रामहरिजी सुन्नुहोस् न, सामान्य अवस्थामा हुँदो हो त यस्तो खालको यदुवंशीय खेल खेल्या भए हुन्थ्यो,
तर म तपाईँलाई भन्दैछु सुन्नु, हामी हाम्रो तिनवटा कुरा, म त्यतातिर जाँदै जाँदैनौँ। सरकार ढाल्ने हाम्रो लाइनै छैन अहिले। सरकार काम गर्न नसकेर आफै ढल्छ। तर म एउटा कुरा भन्छु तपाईँलाई, सुन्नुहोस्। तपाईँले भन्नु काङ्ग्रेस के गर्न चाहन्छ, एकदम त्यो त तपाईँलाई म काँधमा बोकेर हिँड्छु सबैतिर।
काम गर्ने सरकारलाई त समर्थन गर्नुहुन्छ नि,
फेरि राम्रो काम गर्नुभयो भने
भएन भने
होइन, असल कामलाई मात्रै समर्थन गर्नुहोस्, अरू आलोचना गर्नुहोस्।
एकदम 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 त्यही भन्दैछु। हाम्रो बानी पनि त्यो होइन, नराम्रो गऱ्यो भने त फाल्ने नै हो नि।
काँधमा बोकेर हिँड्छु र पऱ्यो भने फालिदिन्छु भन्नु।
त्यो त तपाईँ त्यसमा ढुक्क हुनुहोस्। तपाईँ एउटा कुरा तपाईँलाई भन्दै थिएँ, काङ्ग्रेस के गर्दैछ भन्नुभयो, अहिले पनि फेरि पनि क्वेसन्स गर्नुभयो। अब भूकम्पको कुरा अघि तपाईँले उठाउनुभयो। भूकम्प गएको 7 महिना झन्डै झन्डै हुन लाग्यो। म भर्खरै अस्तिको दिन बेलुका ओखलढुङ्गाबाट आएँ। मान्छेहरू अहिलेसम्म 15,000 रुपियाँ नपाउने पनि 6,181, मैले एउटा ओखलढुङ्गाको डाटा भने पूर्ण क्षति भएका 6,181 घरले अहिलेसम्म पनि 15,000 रुपियाँ पाएका छैनन्।
गोहीको आँसु झारेर आउनु हो भूकम्प पीडितको अगाडि,
होइन, अब जे के गर्नुहुन्छ, रुनुभन्दा बाहेक के छ सरकारले?
गोहीको आँसु, गोहीको आँसु रुनु होइन,
ए बा, तपाईँले जुनसुकै चिजको आँसु भन्नुहोस्, तपाईँलाई एउटा भन्नु, अहिले पनि मान्छे रोइरहेका छन्, म चाहिँ त्यहाँ हाँसेर आउने त होइन।
गर्ने नि काम।
काम गर्नका लागि हामीले भनेका छौँ प्राधिकरण, हामीले के अड्कल थाप्यौँ?
प्राधिकरणमा किन अड्केलो थापे?
त्यतिखेर नेकपा एमाले र काङ्ग्रेसको सरकार होइन, हामी सँगै थियौँ न, सँगै ल्याएको होइन, होइन बनाउन।
होइन, प्राधिकरण नबनाएको त नेपाली काङ्ग्रेसले हो नि, 6 महिनासम्म किन बनाएन?
ए बाबा, हामीले सुन्नुहोस् न,
र त्यो भूकम्प पीडितको पैसा चाहिँ
भूकम्प पीडितको अगाडि रोएर आउँदा अलिकता त्यो आत्मग्लानी महसुस
तपाईँलाई एउटा अनुरोध,
नेपाली काङ्ग्रेसकै सरकारले उपलब्ध नगराएको भन्ने कुरा त जिम्मा लिनु पर्यो नि।
भयो?
तपाईँलाई एउटा कुरा अहिले पनि भन्छु रामेश्वरजी, फेरि तपाईँ त्यसमा तपाईँ होइन तपाईँलाई त नेपाली काङ्ग्रेसको मात्रै नभन्नुहोस् न, त्यसमा तपाईँको गृहमन्त्रीदेखि तपाईँका सबै मन्त्रीहरू छन्, संयुक्त सरकार भन्नुहोस् न।
असोजको 25 पछाडिको सरकारले मात्रै होइन,
लाज हुन्छ तपाईँलाई त्यतिखेर म सरकारमा थिएँ भन्न? कि लाज भयो तपाईँलाई? तपाईँहरू हुनुहुन्न, म प्रधानमन्त्रीदेखि नभएदेखि मन्त्री नै खान्न भनेर बसेको होइन।
होइन, जसरी अहिलेको सरकारको केपी ओलीले नै नेतृत्व दिनुपर्छ, त्यसै गरी त्यतिखेरको सरकारको नेपाली काङ्ग्रेसले नेतृत्व लिनुपर्छ।
म तपाईँलाई अनुरोध गर्छु, हामी भन्दा म सबैलाई भन्छु सरकारको भने तपाईँलाई
सुन्नुहोस्
म अहिले भन्दैछु,
हामी पनि सहमत थियौँ।
रामहरिजी, तपाईँहरूको दलको जुङ्गाको खेलले भूकम्प पीडित पीडित भइरहनु पर्ने, छोड्नुहोस् त।
म यो तपाईँ त्यो होइन, हामी त्यो चाहँदैनौँ। अहिले ल्याओस् न त प्राधिकरण, काङ्ग्रेसलाई बाइपास गरेर हामीले नल्याएको उहाँहरूले प्रस्ताव ल्याउनुहोस् न, सदनमा बहुमत छ, पारित गर्नुहोस्। हामीले रोकिरहेछौँ।
हामी चाँडै ल्याउँछौँ, चाँडै ल्याउँछौँ, प्रयास छ।
अस्तिदेखि 3 दिन भयो, 4 दिन हामी सदनमा पनि हामीले भनिरहेका छौँ, ल्याउनु पर्यो नि सरकार पक्षले जनतालाई राहत दिने कुरामा। प्रधानमन्त्रीले भाषण गर्दा पनि भन्नुभयो अस्ति त्यत्रो, अब सुरक्षा हुन त अब त्यो बारेमा म केही नभनौँ। प्रधानमन्त्री कार्यालयभित्र टेलिभिजन राखेर प्रधानमन्त्री बोल्नु भएको छ, पछाडि गार्ड राख्नु भएको छ, के को चिन्ता उहाँलाई सुरक्षाको त्यतिखेर?
तर्क किन यस्तो गयो म बुझिनँ, तर्कै बुझिनँ तपाईँको।
होइन, प्रधानमन्त्रीको
होइन होइन, त्यो भित्र हुँदैन, त्यो भित्र केही त्यस्तो समस्या छैन नि। टेलिभिजनमा चाहिँ तपाईँको होइन, मैले भन अहिले पनि केपी ओलीजीलाई र कि डर रहेछ क्या, त्यहाँभित्र पनि डर रहेछ समस्या।
तपाईँले भन्न खोजेको होइन, सेक्युरिटीको सामान्य सिद्धान्त तपाईँले बुझ्नु भएन।
ए बा त्यो होइन,
ओलीजीलाई होइन कि सेक्युरिटी त्यहाँको अफिसरलाई डर हुन्छ।
तपाईँ सदनभित्र जान्छ सेक्युरिटी जान्छ हुन्छ।
ल ल म एकछिनमा आउँछु। ल रामेश्वरजी सुन्नुहोस् त,
होइन, उहाँले
मैले सुन्नुहोस्, अब म त्यता पनि मैले
तपाईँहरूको यस्ता
गरेको तर्कमा
अहिलेको चासो भनेको चाहिँ के हो भन्नुहुन्छ भने तिनवटा कुरा हो तपाईँले भन्नुभयो। एउटा अहिले हामीले संयुक्त सरकारले प्रस्ताव गरेको जुन हामीले संविधान संशोधनको खाका छ त्यसलाई मधेसी मोर्चासँग छलफल गरेर त्यसलाई संविधान संशोधन गरौँ, एउटा काम।
सुन्नुहोस् त, आज मात्रै तपाईँको म एउटा प्रश्न त्यसमा आउँछु, म समाधानतिर आउँछु।
के गर्दैछ भन्नु म भन्छु। अनि फेरि भने तपाईँले अनि दोस्रो काम के गरौँ, त्यसपछि प्राधिकरण यो आयोग भूकम्प पुनर्निर्माण प्राधिकरण आयोग गठन गरौँ, भले जोसुकै होस् त्यसमा फलानु नै मान्छे चाहिन्छ भने हामी अड्डी लिन चाहँदैनौँ, तर जनताले राहत पाउनु पर्यो छिटोभन्दा छिटो, दोस्रो काम। अनि त्यसपछिका हकमा अब सरकारका हकमा अरू कुराहरू त्यसपछि गरौँ, पहिला जनतालाई राहतका कुराहरू गरौँ र नाकाबन्दी खोल्नका लागि हामी प्रतिपक्षको रूपमा होइन, सरकारलाई राम्रा कुरामा छिटोभन्दा छिटो नाकाबन्दी समस्याको समाधान गर्न सहयोग गर्न तयार छौँ। राम्रो प्याकेज लिएर आउनु पर्यो।
ल रामेश्वरजी सुन्नुहोस्,
रामहरिजीले भन्नुभएकोमा प्रधानमन्त्रीको सम्बोधन पछाडि सेना हुनु पर्थ्यो कि पर्दैन थियो, सेनाको कुरा हो, त्यो हाम्रो कुरा होइन, राजनीतिक मुद्दा होइन।
सेक्युरिटीको कुरा गरेँ मैले, त्यतिर गइनँ भने मैले नसोधेको प्रश्नको उत्तर किन दिइरहनु भएको छ क्या?
त्यसैले त्यसै
इक्जाममा नसोधेको प्रश्नको उत्तर दिइन्न भने थिएँ, कार्यक्रममा पनि दिइन्न। मैले सोधेको प्रश्न चाहिँ जनजीवन कष्टकर बन्दै गइरहेछ, पेट्रोल पाएको छैनन्, जनताले भात पकाएर खान पाएनन्, तपाईँहरू राजनीतिका ठुला गफ गर्न छोड्नुहोस्, गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने हात ठाडो पारेर छोडिदिनुहोस्, अर्को आएर गर्छ।
अवश्य हो। दोस्रो कुरा पनि हो,
मुलुकमा खाँचो छैन नेतृत्वको, नयाँ नयाँ नेतृत्व आउँछ। मैले भने त्यति हो। ल उत्तर भन्नुहोस् त,
तपाईँले भनेको कुराको त मैले उत्तर दिनु पर्यो नि।
भन्नुहोस् न त।
अहिले बनेको सरकार लोकप्रिय सरकार हो, नेपाली जनताको विश्वासको सरकार हो र मेरो विचारमा मैले अहिले नै भनिसकेँ 27 सालदेखि 72 सम्मका उस्तै श्रृङ्खलाहरू रहिरहन मिल्दैन थियो। त्यसैले गर्दा यो सरकारले आफूलाई फरक ढङ्गले अगाडि उभ्याउँछ, जनताका समस्याको समाधान गर्छ।
उभ्यायो भने केही पनि नगरिकन यति फरक भयो कि अहिलेसम्म नै यति धेरै दुःख अहिलेसम्म पाएको छैनन् जनताले, अन्त्यमा चुप्पो लागेर एकदम फरक भयो सरकार।
भूकम्प पीडितहरू होइन, भूकम्प पीडितहरूको पनि, भूकम्प पीडितहरूको सन्दर्भमा पनि सरकारले जे बोलेको छ त्यो पुरा गर्नका लागि हामीले संसदमा पनि आफ्ना विचारहरू राख्छौँ, सरकारले पुरा गरेर जान्छ। हामी प्रजातान्त्रिक प्रणालीमा छौँ, सबै राजनीतिक दलहरू मिलेर अगाडि बढ्न आवश्यक छ र नेपालमा अहिले सृजना भएको यो नाकाबन्दीको समस्यालाई हल गर्नको लागि कूटनैतिक ढङ्गले नै समाधान गर्नुपर्छ, राजनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ।
म आउँछु, ल सुन्नुहोस् त,
सरकार छ जस्तो गरी सुरक्षाको व्यवस्था गरेर यो सरकार अगाडि बढ्छ।
फेरि यो गर्नुपर्छ भन्ने कुरो आयो।
सबै राजनीतिक दलहरू विश्वस्त भएर हामी अगाडि बढ्छौँ, यसका लागि म आह्वान गर्न चाहन्छु।
रामेश्वरजी, यो गर्नुपर्छ भन्ने सबैलाई थाहा छ भने कूटनीतिक ढङ्गले राजनीतिक ढङ्गले समस्या समाधान गर्नुपर्छ भन्ने सबैलाई थाहा छ, नगरे किन भनेर सोधे।
सरकार अगाडि बढिरहेको छ।
अब यो धेरै प्रश्न आइराखेको छ यतिखेर, हामी छलफल गरिराखेका छौँ होइन?
सरकार धेरै अगाडि बढेको छ, बालुवाटारबाट सिंहदरबारसम्म बढेको छ।
होइन, हाम्रा दर्शकको प्रश्न आइराखेको छ। यहाँ एउटा प्रश्न के आयो, स्याङ्जाबाट श्याम बस्याल के लेख्नु पठाउनु भयो, उहाँले प्रश्न टेलिफोन गरेर के भन्नुभयो भने अहिलेसम्म सरकारले विगतमा गरेका जे सहमति थियो नि त्यसलाई बेइमानी गर्यो। इमान्दारिताको कुरा गर्नुभएको थियो रामेश्वरजीले, बेइमानी गर्यो त्यस कारण समस्या सुरु हो भन्ने प्रश्न छ। त्यो गरे हो नि सबै मिलेर होइन, मधेसी मोर्चासँग बेइमानी गरे हो कि होइन? 8 बुँदे 22 बुँदे कार्यान्वयन गर्नु पर्दैन।
तर यो 8 बुँदेको कुरा मेरो फरक छ है फेरि धारणा। यो गिरिजाका पालामा भएको जुन 8 बुँदे छ, होइन म होइन संस्थाको धारणामा जान्छु।
तपाईँको व्यक्तिगत धारणा खोजे मैले संस्थाको धारणा काङ्ग्रेसको के हो
त्यसपछि मधेसी मोर्चाबाट प्रतिनिधित्व गर्ने साथीहरू को को कतिचोटि मन्त्री हुनुभयो? उपेन्द्र यादव कतिचोटि मन्त्री हुनुभयो?
म उहाँलाई सोध्छु के,
होइन, त्यो म त्यही कुरामा आउँदैछु।
उपेन्द्र यादवजीलाई सोधौँला, मैले सोधेको छु पटक पटक, काङ्ग्रेसले के गरे मात्रै भन्नुहोस् न,
अनि अनि होइन सुन्नु न, विजय गच्छेदार कतिचोटि हुनु देशको, म त्यही बारेमा आफू सत्तामा जाँदा कहिल्यै पनि कुनै मुद्दा नउठाउने अनि जनतामा जानका लागि फेरि सत्तामा जाने भर्याङ बनाउने मुद्दा उठाएर हुन्छ?
समाधान गरिदिनुहोस् न तपाईँहरू।
समाधान गर्ने उपाय त हामीले भन्यौँ। राजनीति तपाईँलाई म एउटा कुरा भनौँ, म एजेन्डा तयार छु।
उपेन्द्रजीहरूले किन लिनुभयो त यो एजेन्डा, तपाईँहरू लेखिदिनुहोस् न।
ल, यो संविधानका जम्मा 306 धारा छन्, 7 र 8 धारा भनेको एउटा प्रारम्भ एउटा खारेजी। 306वटा धारामा कुन धारामा चाहिँ मधेसवादी जनताका मागहरू सम्बोधन गर्न सक्यौँ न त्यो हामी टेबलमा बसेर तयार छौँ। जे भन्ने जुनसुकै माग पनि हामी सम्बोधन गर्न तयार छौँ।
अनि वार्ता समितिमा बस्दिनँ भनेर भागे किन काङ्ग्रेस?
वार्ता समिति, हामी संसदीय दलको बैठक बसिरहेको छौँ, वार्ता समिति आइज भन्छ, कमसेकम छलफल हुनु पर्दैन प्रतिपक्ष दलमा।
संसदीय दलको बैठकभन्दा वार्ताको बैठक महत्त्वपूर्ण हो।
ए बाबा, तर तपाईँले टेलिभिजनमा बोलाएको छ, यहाँ तपाईँ कुरा गरिरहनु छ, बाहिर आइज, योभन्दा ठुलो कार्यक्रम भयो भन्दा प्रधानमन्त्री आउनुभयो भन्दा तपाईँ उठेर भाग्नुहुन्छ?
देश सङ्कटमा छ, तपाईँको संसदीय दलको बैठकमा बस्नु पर्ने त्यो जस्तो होइन केस।
प्रधानमन्त्री मात्रै हो होइन। यो समस्या समाधान आज पनि त हामीले बेलुका 6 बजे भन्यौँ नि, बिहान 8 बजेको सट्टा बेलुका 6 बजे हामी बस्छौँ भन्यौँ, हिजो बेलुका 6 बजे बस्यौँ न।
होइन होइन, सुन्नुहोस् त राम्ररी, तपाईँले जे भन्नुभयो नि सुन्नुहोस् सुन्नुहोस्,
हामी त सरकारले राम्रा कुरा गर्यो भने जस्तो सुकै राम्रा कुराको पनि समर्थन गर्छौँ।
तपाईँहरूले सुन्नुहोस् न, यहाँ के गरिराख्नु भएको छ भने
म फेरि तपाईँ एउटा कुरा चाहिँ अहिले नजानुहोस्, म के कुरा नगर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रो काम भनेको नेपाली नेपालीलाई फुटाएर झगडा गराउने काम होइन। हामी होइन, सुन्नुहोस् न,
फुटिसक्यो होइन, तीन दलीय गठबन्धन कसैले फुटाइदियो, काङ्ग्रेस प्रधानमन्त्रीको निर्वाचनमा बाहिर गयो होइन, सुरु भइसक्यो नि फुट त।
अब तपाईँ म अहिले अर्को कुरा पनि भन्दैछु, हेर्नुहोस्। अघि एउटा कुरा संहिताको कुरा पनि ल्याउँदै हुनुहुन्थ्यो, म तपाईँसँग एउटा कुरा भन्छु, मुलुक अप्ठ्यारो अवस्थामा फस्दै गएको उदाहरण त हामीले देख्यौँ नि।
फसाउनु भयो तपाईँहरू सब मिलेर, आफै फस्छ मुलुक सङ्कटमा छ, ल छ, म स्वीकार्छु, कति छ त्यो हैसियत अनुसार म स्वीकार्छु।
सङ्घीय तपाईँ त्यसमा तपाईँ पनि, त्यसमा तपाईँको पनि रोल छ, सुन्नुहोस् न, सबैको रोल छ होला। तर हामी नेपाली हौँ भने नेपालमा बस्ने दाजुभाइले नेपालको अहित हुने गरी कुनै पनि काम नगरौँ न।
होइन, फेरि अर्को नैतिक शिक्षा,
पहाडमा बस्नेले तराईको कुरा बुझौँ, तराईमा बस्नेले पहाडको कुरा गरौँ न।
फेरि अर्को नैतिक शिक्षा आयो भने महेन्द्र मालै पढेर हुर्क्या, यो के सुन्नुहोस् त,
होइन, महेन्द्र होइन, अब वीरेन्द्र ज्ञानेन्द्र पनि गइसक्यो, अब त केपी ओली, केपी होइन सुन्नुहोस् न, अब केपी ओली माला आइसक्यो, अहिले ओली माला आइसक्यो।
माला महेन्द्र माला भन्ने नैतिक शिक्षा पढेर हुर्क्या पुस्ता हो यो। नैतिक शिक्षा अरूलाई नदिऊ, सुन्नुहोस् त एकैछिन रामेश्वरजी, छतमा बसेका मान्छेलाई गोली हानेर मार्ने होइन, यी काम पनि छोडौँ, औषधि चलाउने कामहरू आन्दोलनकारीहरूले छोड्नु पर्यो, कूटनीतिक ढङ्गले डिल गर्ने कुरामा खुट्टा लुकलुक पनि कमाउन छोडौँ, आफ्ना जनताको जायज मागलाई आन्दोलनकारीलाई चाहिँ के हो त उहाँहरूको माग भनेर टेबलमा ल्याएर छिटोभन्दा छिटो वार्ता मार्फत समस्या समाधान गर्ने बाहेक जति तर्क उपतर्क कुतर्क गरे पनि अर्को उपाय छैन। सिधा छ बाटो। अब के के तर्क गरिरहनु भएको छ तपाईँहरू भन्नुहोस् त?
तर्क मात्रै होइन, काममा अगाडि बढेको छ सरकार र राजनैतिक पार्टीहरूले पनि, बाँकी राजनैतिक पार्टीहरूले पनि मधेस केन्द्रित दलले उठाएका मुद्दाहरूमा राजनैतिक मुद्दाहरूलाई राजनैतिक ढङ्गले समाधानमा हामीहरू अगाडि बढेका छौँ। हिजोका गिरिजाबाबु र त्योभन्दा अगाडिको श्रृङ्खलामा भएका सम्झौताको पनि तपाईँले स्मरण गराउनु भएको छ।
त्यही त भन्दैछु म, के गरेको थियो?
तिनमा उठेकै मुद्दाहरूलाई चाहिँ 35 भाग 9 अनुसूची र 308 धारामा व्यवस्थित गरेका छौँ।
संविधान मार्फत
मजाले छ, मजाले छ, क्रिस्टल क्लियर छ।
यदि यसमा व्यवस्था भएको मध्ये जे जे पुगेको छैन ती कुरा चाहिँ हामी संविधान संशोधन, यो त अपरिवर्तनीय दस्तावेज होइन नि त, परिवर्तनीय दस्तावेज हो भने वार्तामा बसौँ, छलफल गरौँ, तर नेपालको सार्वभौम सत्तालाई बलियो बनाउने गरी, राष्ट्रिय स्वाभिमान जोगाउने गरी
तपाईँले सीमाङ्कनकै कुरो त अब एकचोटि भइसकेपछि फेरि संविधान संशोधन मार्फत सीमाङ्कन परिवर्तन गर्न मिल्छ?
मिल्छ,
नेपालीहरूले वार्ता छलफल गर्नुपर्छ। र तपाईँले जे प्रश्न गरिरहनु भएको छ, सीमाको कुरा उठाइरहनु भएको छ, सीमाको कुरा राजनीतिक दलका नेतृत्व मात्रै बसेर सीमा टुङ्गाउनु उचित होला कि प्राज्ञिक क्षमताका, प्राविधिक क्षमताका व्यक्तित्वलाई राखेर गर्नु उचित
मिल्छ।
अहिले आयो चेत सात प्रदेश गर्दा प्राज्ञिक थिए, विज्ञहरू थिए, यस्तो अनौठो तर्क किन गरे भने प्रेमजी?
होला? यसबारेमा हो, त्यसैले यसबारेमा यो संविधान बनाइरहेको, मैले तपाईँलाई विषय क्लियर गर्नै पर्छ।
तपाईँलाई यो
यो संविधान बनाइरहेका बखत हामी पनि त सिकिरहेका थियौँ नि। 65 वर्ष अगाडि
अर्काको माग सम्बोधन गर्दा चाहिँ फलानु तेस्रो व्यक्ति चाहिन्छ भन्ने।
होइन, 65 वर्ष अगाडि मुद्दा उठ्दैमा त्यतिखेर त कुरा भएन नि।
एकैछिन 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 रामेश्वरजी, एकैछिन खाना बनाएर एकैछिन एकैछिन खाना बनाएर राखिया छ, एकैछिन होइन सुन्नुहोस् सुन्नुहोस्, तपाईँले के भन्नु भने खाना बनाएर राखेको छ, आफू चाहिँ आफै झिकेर खाने, आफूलाई बफे, अरूलाई चाहिँ होइन है भान्सी चाहिन्छ भन्ने, यस्तो नि काहीँ हुन्छ?
अहिले काम गरेको यो संविधान बनेको कुरालाई स्याबास ठिक छ भन्न सक्नुहुन्न? होइन। त्यसो भए तपाईँको प्रश्न आफैमा अलि जायज भएन, किनभने संविधान सभामा सबै श्रृङ्खलामा उहाँहरू सामेल हुनुहुन्छ र मधेस केन्द्रित दलका साथीहरू प्रधानमन्त्री बनाउनको लागि पनि प्रधानमन्त्री बनाउने श्रृङ्खलासम्म पनि सामेल हुनुहुन्छ भने
किन भएन प्रश्न जायज?
संविधान लागू गर्न
तपाईँ भन्नुहोस्, संविधान, यो संविधान बनाउन र यो संविधान कार्यान्वयन गर्नको लागि
म आउँछु
पनि उहाँले
मधेस केन्द्रित दल कुन चाहिँ दिन पछाडि परेको थियो, म सोध्न चाहन्छु।
म आउँछु। रामहरिजी, तपाईँहरू अहिले आन्दोलनकारीको समर्थक कि सरकारको समर्थक?
हामी नाकाबन्दी गर्ने जसुकैको विरोधी, गलत काम गर्ने सरकारको विरुद्ध, नेपाली जनताको पक्षमा।
भनेपछि आन्दोलनकारीको विरोधी।
आन्दोलन होइन, नाकाबन्दीको विरोधी, जायज मागको जसको पनि समर्थन
नाकाबन्दी आन्दोलनकारी हामीले गरे हौँ, भारतले गरे होइन भन्ने राखेको छ।
होइन। त्यो फेरि अर्को कुरा छ, भारतले गरेको हो।
कहाँ एउटै कुरो हो।
म यसमा चाहिँ सरकारको धारणा किन पनि खोजेको भने पहिला पनि मैले भने, यो यदि भारतले नाकाबन्दी गरेको होइन भनेर कसैले भन्छ भने ती सामानहरूलाई सुटु सुटु नेपाल ल्याइदिनु पर्यो।
तपाईँको दलका सभापतिलाई प्रधानमन्त्रीमा भोट हाल्ने दलका नेताहरूले भनिरहनु भएको छ, सुन्नु भएन एकचोटि।
होइन भने म सुन्नु होइन, उहाँहरूले भोट होइन उहाँहरूले भोट हाल्न त मलाई एउटा कुरा खुसी लाग्यो। अघि तपाईँले क्वेसन्स गर्नुभयो, 48 जना सुशील कोइराला नेतृत्व सरकार हुँदाखेरि मधेसमा आन्दोलन गर्ने साथीहरू सादर प्राप्त गर्नुभयो। अघिल्लो दिनसम्म सुशील कोइराला अथवा वामदेव गौतम मुर्दाबाद भन्नुभयो, भोलिपल्ट त्यही नेतृत्वलाई आएर भोट हाल्नुभयो, यो संविधान कार्यान्वयनमा सहयोग गर्नुभयो। त्यसका लागि म तराईका सम्पूर्ण तराईवादी दलका नेताहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो संविधान लागू भइसकेपछि, जारी भइसकेपछि पहिलोचोटि आएर यसलाई कार्यान्वयन, सुन्नु न, होइन, कार्यान्वयन गर्नका लागि सहयोग गर्नुभयो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद।
त्यो हो र मान्छेहरू त ठुला सामन्तलाई अर्को साना सामन्तले समर्थन गरे भन्छ नि फेरि। रामहरिजी, मान्छेहरू के भन्छन् भने नि, काठमाडौँका ठुला सामन्तलाई मधेसको क्षेत्रीय सामन्तले समर्थन गरेन हो भनेर विश्लेषण गर्छन्।
अरू सामन्तको बारेमा मलाई थाहा छैन। म आफू पनि सामन्त होइन, म आफू पनि सामन्त होइन।
के भने रहेछ त्यसो भए त्यो?
म सामन्तको बारेमा म त त्यतिर जान चाहन्न। कुनै सामन्तले कुनै सामन्तलाई गरेको छ भने मलाई थाहा छैन, म त्यो पक्षमा होइन।
मैले भने होइन, विश्लेषण सुनेको हो। तपाईँको टिप्पणी छोटो भन्नुहोस् त यसमा।
तपाईँको विश्लेषण पनि हामी सुनिरहेका छौँ। म तपाईँलाई यति अनुरोध, होइन, यति अनुरोध गर्न चाहन्छु, डिबेटबाट केही नयाँ निष्कर्ष आउन सकोस्।
मेरो विश्लेषण होइन भने, मेरो त प्रश्न मात्रै हो। त्यही त भन्दैछु म।
डिबेटका लागि मात्रै नहोस्। अहिलेको डिबेटको निष्कर्ष के आओस् भन्दा सत्ता पक्ष र प्रतिपक्ष, सदनमा हुने र सदनमा नहुने, नेपालका सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा रहौँ र यो नाकाबन्दी लगायत सम्पूर्ण मधेसका समस्या, पहाडका समस्याहरू समाधान गरौँ, मुलुकलाई एउटा बाटो बनाइदिउँ।
प्रधानमन्त्री निर्वाचन आयो भने बुरुक्क उठेर भागौँ, अरू बेला एक ठाउँमा बसौँ भनेर लेक्चर छाटौँ।
प्रधानमन्त्रीको निर्वाचनको कुरा छ बहुदलीय व्यवस्थामा यार, बहुदलीय व्यवस्थामा सबैले सबैलाई समर्थन गर्छ, छैन?
सामान्य अवस्था हो यो।
त्यो संविधान जारी गर्यौँ हामीले।
सामान्य अवस्था भए त त्यो खेले भए हुन्थ्यो त्यो खेल।
तपाईँलाई र त मैले अघि भने एउटा कुरा हामीले उम्मेदवारी दिँदैमा गलत भएको हो भन्ने कुरामा तपाईँलाई जतिखेर पनि लागेको छ भने
मैले सुन्नु मैले त्यो कङ्क्रिट घटनामा गएको छैन। त्यसपछि तपाईँहरू बिचको ध्रुवीकरण बढ्यो, त्यसमा कसैको चलखेल छ र जसले गर्दा अहिले संविधान संशोधन गर्ने भन्ने कुरामा पनि यो ढिलाइ भइराखेको छ, मधेसको माग सम्बोधन गर्नलाई ढिलाइ भइराखेको छ भन्ने तर्क छ यो भित्र।
कुन कुरामा मलाई थाहा छैन है, मलाई थाहा छैन त कसैको चलखेलमा मलाई थाहा छैन।
के हो कुरो?
मधेसको मागको बारेमा मधेसको मैले त अघि भने मधेसका नेपाली जनताका जस्तासुकै माग पनि हामी सम्बोधन गर्न तयार छौँ, तर मधेसी जनताहरूलाई, मधेसका जनताहरूलाई, तराई मधेसका जनताहरूलाई ढाल बनाएर अरूले त्यो इच्छा पुरा गर्न खोजेको भने त्यतातिर चाहिँ हामीले राष्ट्रियताको नाममा कसैसँग सपोर्ट गर्नु हुँदैन।
मधेसी जनताको नेतृत्व तपाईँले गरे हुन्थ्यो नि त, अरूले किन गरिरहेछ के?
अहिले पनि कसले गरेको छैन त?
खै कहाँ भइरहेछ?
किन छैन?
तपाईँहरूको विरुद्धमा सुन्नुहोस्, तपाईँहरूको पार्टी कार्यालय जलिराखेको छ, पार्टी कार्यालय जलिराखेको छ, तपाईँहरूको विरोधमा पनि भइराखेको छ।
यो देशले त्यहाँ मधेसका जनताको प्रतिनिधित्व गर्दैन? ए बा, विरोध सपोर्ट पोलिटिक्समा त भइरहन्छ नि,
काङ्ग्रेस, एमाले, माओवादी अहिले मधेसको माग सुन्न चाहेन, क्षेत्रीय रूपको उत्पीडनलाई अन्त्य गर्न चाहँदैन भनिरहनु भएको छ उहाँहरू।
किन चाहँदैन? तपाईँलाई भनौँ, आज तपाईँ सुन्नुहोस्, काङ्ग्रेसले गर्दा नै मधेसी जनताको आज यो ठाउँमा पुगेका हुन्। पहिलो राष्ट्रपति काङ्ग्रेसले बनायो मधेसबाट।
ल म आउँछु, म कार्यक्रमको अन्त्यतिर नाच्छु, अलिक गम्भीर भएर सोच्न म आग्रह गर्छु। मैले भन्न खोजेको मेरो प्रश्नको तात्पर्य के हो भने अहिले जुन मागहरू उठिराखेका छन् यी मागहरू पृथक हुनुपर्छ भनेका छैनन्। यही भित्र मधेसीहरूले नेपाली हुन पाऊँ भनेका हुन् कि होइन, त्यहाँभित्र गलत छ अनि धेरै कुरा गलत छन् भनेका हुन् नि होइन, अपनत्वको महसुस गर्न पाऊँ भनेका हुन् नि उनीहरूले पनि, हामीलाई क्षेत्रीय रूपले उत्पीडनमा पारियो भनेका हुन् नि, भनेको थिए होइन भने के हो तपाईँहरूको बुझाइ के हो?
कहाँ नेपाली होइनन् र यार।
त्यहाँभित्र गलत छ भन्दैछु फेरि है म, पृथक हुनु पर्यो त भने होइन नि।
मेरो बुझाइमा मधेसका
ल एकैछिन यसलाई सम्बोधन सही ढङ्गले गरेन भने र भोलि यो पृथकतावादतिर उन्मुख भयो भने तपाईँहरूसँग उपाय के छ?
मैले के देखेको छु भने 52% मधेसका मधेसी जनताहरू अहिले पनि निरक्षर छन्। त्यहाँ वर्गीय विभाजनको प्रश्न अत्यन्त पेचिलो ढङ्गले छ, वर्गीय शोषण एकदमै गहिरो गरी छ। राजनैतिक पार्टीहरूले चुनावमा त जित हार भयो, एमाले दोस्रो शक्तिको रूपमा जित्यो, काङ्ग्रेस पहिलो शक्तिको रूपमा जित्यो र माओवादी तेस्रो शक्तिको रूपमा जित्यो, जति जति जुन जुन अनुपातमा जितेको भए पनि। र मधेस केन्द्रित दलले बहिष्कारको तहसम्म जाँदा जम्मा 11 मती मात्रै बहिष्कार गर्यो। यो परिस्थितिको बीचमा आफ्ना पार्टीको वरिपरि रहेका जनतालाई स्पष्ट गर्न नसक्नु हाम्रो कमजोरी थियो र राजनैतिक मुद्दालाई राजनैतिक ढङ्गले नै गइरहे त तपाईँले प्रश्नै गहिरो गरिरहनु भएको छ, गहिरो उत्तर दिनु पर्दैन।
तपाईँ फेरि गणितमा आउनुभयो रे, होइन गणितमा आउनुभयो, गणितमा म भावनाको कुरो गर्छु, तपाईँ मुटुको मूल सुन्नुहुन्छ भने त गीत पो सम्झना गराइदिनु भयो तपाईँले।
त्यसैले म अहिले जनता होइन, जनताको भावनाको कुरा पनि होइन, मैले भावनाको पनि र मुटुबाटै भावना बन्छ, मुटु नै छैन भने भावना कहाँ बन्छ? त्यसैले मैले के राख्न चाहन्छु भने यसमा हामीले जनताको बीचमा विषयलाई लिएर जान सक्नु पर्थ्यो राजनीतिक पार्टीले। र यतिखेर धमिलो पानीमा माछा मार्नेले मौका पारिरहेका छन्, यसलाई समाधान यो धमिलो बनाउन नदिनको लागि अङ्गीकृतलाई होइन नेपालीलाई नागरिकता दिनुपर्छ।
पानी धमिलो नबनाउनुहोस् न त, सङ्ल्याउनुहोस्। त्यो त तपसिलको विषय भयो भने त्यो कसरी उठाइराखेको छैन ठुलो स्वरले।
अङ्गीकृत नागरिकले पनि शासन गर्न पाउने अधिकार हामीले व्यवस्थित गरेका छौँ।
सुन्नुहोस् त, विषयलाई न तोडमोड नगर्नुहोस्।
मैले तोडमोड गरेको छैन।
पानी सङ्लो भनेको तपाईँहरू सादा धारणा बनाउनुहोस्, पानी सङ्लिन्छ।
अङ्गीकृतको सङ्ख्या म आज पनि तपाईँलाई स्पष्ट गर्न चाहन्छु, प्रधान राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका पदहरूमध्ये, मुख्य पदहरूमध्ये 5 या 7 या 10 वटामा चाहिँ अङ्गीकृतले नपाउने, अरू सबै पाउने कुराले पनि मुद्दालाई चाहिँ सम्बोधन
त्यही कुरा दोहोऱ्याइरहनु भएको छ। ल कार्यक्रमको अन्त्यतिर
अब
गर्न सक्ने मलाई
आइराखेका
हामी
लाग्छ।
छौँ।
हामी
यति
मलाई रामरीजी छोटोमा भनिदिनुहोस् त, सादा धारणा बनाउनु भनेको रामेश्वरजीले भने जस्तो पानी सङ्ल्याउनु हो।
यसका लागि राष्ट्रिय एकताका साथ हामी अगाडि बढौँ।
पानी सङ्ल्याउनुहोस्। तराई मधेसमा आन्दोलन भइरहँदा त्यहाँ राजनीतिक मुद्दा नि उठेका छन्, अपराधिक क्रियाकलाप पनि भइराखेका छन्, त्यसलाई सल्टाउनुपर्छ। त्यसपछि छिमेकीसँग कूटनीतिक व्यवहार गर्नलाई परिपक्व हुनुपर्छ। त्यही होइन तपाईँको कुरो?
अन्तिममा तपाईँको कन्क्लुजन ठिक हो। राजनीतिक मुद्दाको राजनीतिक रूपमा समाधान गरौँ, कूटनीतिक मुद्दाको कूटनीतिक रूपमा समाधान गरौँ। बाह्यको समस्या विदेशको समस्या हो भने प्रधानमन्त्रीले त्यो लेभलमै कुरा गरेर समस्याको समाधान गरौँ। आन्तरिक समस्या हो भने हामी छिटोभन्दा छिटो वार्ताबाट यो समस्याको समाधान गरौँ। एउटाले अर्कोलाई अब दोष नलाउँ। काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले मधेसवादीलाई।
ल हुन्छ, आजदेखि बन्द गर्नुहोस् न त,
हामी पहिले, म पहिलेदेखि नै म यही पक्षको मान्छे हुँ।
तपाईँबाटै सुरु गरौँ न। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्नुहुन्थ्यो विकास आनन्दले।
म कसैलाई अर्काको टाउकोमा गिर खेल्ने मान्छे होइन। त्यसरी समस्या समाधान भनेर मुलुक बनाउने हाम्रो काँधमा अब जिम्मेवारी आइपुग्छ।
ल हुन्छ, हस् रामेश्वरजी
केपी ओली, सुशील कोइराला, झलनाथ खनाल अथवा पुष्पकमल दाहालको अन्तिम नै पटक होला, एकचोटि हुनु होला।
हुन्छ, हामी हौ मन्त्री बन्ने होइन, त्यही भन्नु
त्यसपछि हाम्रै काँधमा यो जिम्मेवारी आउँछ। मन्त्रीको कुरा होइन, मुलुक बनाउने जिम्मा हाम्रो, हामी नेपालीको, हामीले बनाउनु पर्छ।
देखियो भने खुट्टी हेर्दै पत्याइयो भने जस्तो सुन्नुहोस् त, देखिरहेको छ मजाले पटकै पटक।
फिस्टा त्यो हाम्रा खुट्टी तपाईँले देख्नै पाउनु भएको छैन। तपाईँलाई म देखाएरै खुट्टी साथ काम गर्छु।
सुन्नुहोस् रामेश्वरजी, तपाईँहरूको अदूरदर्शिताले, तपाईँहरूको बचपनले, तपाईँहरूको त्यो दृष्टिदोषले यो मुलुकले, यो जनताले दुःख भोग्न बाध्य छैनन् क्या। They do not deserve such kind of leaders politics. यो बुझेर उत्तर दिनुहोस् त।
संविधान बनाउन सक्ने नेतृत्व, 65 सालदेखि नभएको काम गर्न सक्ने नेतृत्वलाई तपाईँले अदूरदर्शी भन्न मिल्छ?
फेरि यो बाल जिद्दी गर्नुहुन्छ।
त्यसैले अब अब भनेको विकास, अब आर्थिक क्रान्तिमा केन्द्रित हुनुपर्छ, सामाजिक क्रान्तिमा केन्द्रित हुनुपर्छ,
सुन्नुहोस् न, पोलिटिक्स भनेको प्रत्येक दिन आफूलाई प्रमाणित गर्नुपर्छ।
आर्थिक क्रान्ति त
सांस्कृतिक
रामेश्वरजी सुन्नुहोस्,
खतम भइसक्यो, साह्रै के आर्थिक
क्रान्तिमा केन्द्रित हुनुपर्छ।
एकैछिन एकैछिन एकैछिन,
क्रान्ति गर्नु
त्यसका लागि हामी नाकाबन्दी चाँडैभन्दा चाँडै हल गर्नुपर्छ।
ए बाबा सुन्नुहोस् रामेश्वरजी सुन्नुहोस् त, हिजो रोपेको फल खाने भनेको किसानले हो, हिजो लगानी गरेको ब्याज खाने भनेको त त्यो व्यापारीले हो।
हामी यसका लागि लाग्छौँ।
पोलिटिक्स गर्नेले त प्रत्येक दिन आफूलाई प्रमाणित गर्नुपर्छ।
आज बनाएको
सक्नु भएको छ तपाईँहरूले आफूलाई प्रमाणित गर्न प्रत्येक दिन?
संविधान कार्यान्वयन हुन नदिनको लागि देशभित्र मात्रै होइन, देश बाहिरी शक्तिहरू पनि केन्द्रित भएको बेला राष्ट्रिय प्रमाणित नेपाली जनताले 2 वर्ष 2 महिनादेखि नेपाली जनताले एकैबद्ध जनाइरहेका छन् यो सरकारलाई, ताकि यो सरकार शिर नझुकाओस् भनेर।
ए बाबा प्रमाणित गरेर देखाउनुहोस् न हामी सक्षम छौँ भनेर। जनताले होइन भने तपाईँलाई दिनुभएको छ जिम्मेवारी। ल हुन्छ
तपाईँ भन्नुहोस्, तेलसँग ग्याससँगको मात्रै सवाल होइन, राष्ट्रिय स्वाभिमान जोगाउनु मुख्य काम हो।
हुन्छ ल रामहरिजी, रामेश्वरजी, राजनीतिक
तेल र ग्यासको पनि समाधान गर्नुपर्छ, आर्थिक कुराको सम्बोधन गरेर मुलुक
सुन्नुहोस् सुन्नुहोस्
होइन।
लानुपर्छ,
अन्त्यमा
दुईटा कुरा सानो म भन्छु,
समृद्धितर्फ मुलुकलाई लानै पर्छ। यसका लागि यो सरकार सक्षम छ, सक्षम हुनै पर्दछ।
शब्दमा
सरकारको बारेमा म के भन्न चाहन्न, कति सक्षम र असक्षम सरकारबाट गएपछि प्रमाणित गरौँला।
विपक्षी त खै विपक्षीको रोल खेल्न सक्दैन, सक्षम छैन, अर्कालाई गाली गरेर हुन्छ।
म डेफिनेटली भोलि सरकारबाट छोडेका दिन राम्रा काम गरौँ भने हामी यसलाई फेरि हाई गर्छौँ, नभएदेखि उहाँहरूको मूल्याङ्कन त्यो दिन हुनेछ।
ल हुन्छ हुन्छ ल सुन्नुहोस् त,
तर म यति भन्छु, 12 वर्ष सशस्त्र द्वन्द्वले नपुर्याएको क्षति र 10,000 मान्छे मर्दा भूकम्पले पुर्याएको भन्दा बढी क्षति हामी नाकाबन्दीबाट बेहोरिरहेका छौँ। यो समस्याको समाधान गर्न सरकारले फिस्टाको जस्तो खुट्टा नदेखाओस्, मेरो शुभकामना छ।
ल ल सुन्नुहोस् रामहरिजी, रामेश्वरजी, काङ्ग्रेस,
छिटोभन्दा छिटो काम गर्ने पहलमा लागो, सकारात्मक कामको म सरकार र रामेश्वर दुईटैलाई समर्थन गर्न चाहन्छु।
अब सुन्नुहोस् त, राजनीति भनेको प्रत्येक समस्या समाधान गर्न प्रत्येक दिन आफूलाई प्रमाणित गर्ने हो।
नकारात्मक कामको बारेमा हामी इस्यु उठाउँछौँ।
काङ्ग्रेस 2007 सालमा क्रान्ति गरेका थिए भन्ने, एमाले 2051 को 9 महिना शासनमा यस्तो गरेका थिए भन्ने, माओवादी जनयुद्ध लडेर आएको भन्ने, यो ब्याज खान छोडौँ।
सही कुरा
प्रत्येक समस्यामा प्रत्येक दिन आफूलाई प्रमाणित सिद्ध गर्दै यो नेतृत्व गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने छोडिदिनुहोस् राजनीति।
होइन,
म अन्त्यमा त्यही भन्छु, हामीलाई समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै
हामीलाई राजनीति छोड्ने बेला तपाईँले
राजनीति
धन्यवाद।
पत्रकारिता नछोड्नु होला, फेरि
दलले नै गर्नुपर्छ, जनताले नै गर्नुपर्छ,
हुन्छ
तपाईँले पत्रकारिता छोड्ने दिन
त्यो जनताका लागि।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका नेता सांसद रामेश्वर फुयाल र नेपाली काङ्ग्रेसका नेता तथा सांसद रामहरि खतिवड़ासँग।
मात्रै छोड्नु होला, नभए छोडिँदैन राजनीति।
आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Steel, मेरो देश मेरो Jagadamba cement. Real YY. World Link, one world, one link. Ransus never stop.